नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 4 को च्याप्टर 16 लिएर आएको छु। यो लास्ट च्याप्टर हो माजिमाक। यो च्याप्टर सकेपछि हाम्रो लगभग लगभग सादाङ्गे सक्छ। यहाँ हेरौँ है त के छ। इमिन सेङवाल। इमिन भनेको आप्रवासी, सेङवाल भनेको जीवन। आप्रवासी जीवनलाई के भनिन्छ? इमिन सेङवाल, हैन? जस्तै तपाई हामी के हो भन्दाखेरि आप्रवासी, आफू जन्मेको देशदेखि अर्कै देशमा विभिन्न कारणवश जीवनयापन गर्नुलाई के भनिन्छ भन्दाखेरि इमिन सेङवाल भन्छ, हैन? अब यसको शब्दहरूमा के छ हेरौँ है त। वेगुकिने खोचुङवा नोर्यक। खोचुङ भनेको हिमदुनगत अथवा अर्यौम, कठिनाइलाई के भनिन्छ? खोचुङ। नोर्यक भनेको प्रयास। त्यस पछाडि कसको? विदेशीको कठिनाइ र प्रयासको बारेमा हेर्छौँ। मुनपपमा छ थोङसा ह्यङयोङसा दुइटैमा लाग्ने उल्चिदो मोरुदा। उल्ची भनेको उल्ची मोरुदा चाहिँ छुकछुक गरेर अनुमान गरेर भन्नु पर्दाखेरि हामीले उल्चिदो मोरुदा युज गरिन्छ। जस्तै आकाशमा हेर्दा धमिलिएको छ भने आज पानी पर्न पनि सक्छ, यसरी हामीले अनुमान गरेर भन्नु पर्यो भने चाहिँ उल्चिदो मोरुदाको युज गरिन्छ। म्योङसामा मात्र लाग्ने छिगो छ। यो छिगो चाहिँ सम्पूर्णलाई प्रतिनिधित्व गर्ने, हैन, धेरैलाई प्रतिनिधित्व गर्ने, मोदु सबैलाई प्रतिनिधित्व गर्ने। र खिजोनमा बेसमा, हैन, एउटा बेसमा रहेर कुरा गर्नु पर्यो भने चाहिँ त्यतिखेर चाहिँ हामी के गरिन्छ? छिगोको युज गरिन्छ। जस्तै एउटा उदाहरणबाट हेरौँ। जस्तै नेपालमा रेशम फिरिरी भन्ने गाना नसुन्ने प्राय हुँदैन, हैन, सबैले सुनेको हुन्छ। अब हामीले भन्नु पर्यो भने त्यो गीतलाई बेस राखेर भन्नु पर्यो भने नेपाल साराम छिगो रेशम फिरिरी नोरेरुन मोरुनुन सारामी अपसयो, हैन, सबै नेपालीहरूलाई थाहा छ भनेर भन्नु पर्यो, हैन। नेपाल साराम छिगो रेशम फिरिरी नोरेरुन मोरुनुन साराम अपसयो। यी यसरी युज गर्नु पर्यो भने हामी के गर्छौँ? छिगोको युज गरिन्छ। त्यस पछाडि हल्तोङ छ, क्रियाकलापमा के छ भन्दाखेरि हेर्नुहोस् यहाँनिर हाङ्गुक सेङवाल ख्यङहमदाम मालहागी भनिरहेछ। कोरिया जनजीवनको, कोरियन जनजीवन होइन, कोरिया बस्दाखेरिको जनजीवनको ख्यङहम अनुभव, दाम भनेको कथा, अनुभवको कथाको के गर्ने? कुरा गर्ने। र नाए कुमे भनेको मेरो, कुम भनेको सपनाको बारेमा चाहिँ के गर्ने? लेख्ने, हैन, थेहान खुल्सुगी बारेमा लेख्ने भनिरहेछ। मुनवावा छङ्बोमा हामी के पढ्छौँ भन्दाखेरि साए थोङ्गा प्रोग्राम वा हाङ्गुक खुक्चक छुइदुक भनिरहेछ। साए थोङ्गा प्रोग्राम भनेको साए भनेको सामाजिक, थोङ्गा एकीकरण, प्रोग्राम भनेको प्रोग्राम भएको अथवा इङ्ग्लिसमा किप, हैन, यो तपाईहरुले हेरिराख्नु भएको च्यानल जस्तै KIIP, हैन, के कोरियन इमिग्रेसन इन्टिग्रेसन प्रोग्रामलाई के भन्छ? साएथोङ्गा प्रोग्राम। अनि त्यस पछाडि हाङ्गुक खुक्चक छुइदुक भनेको चाहिँ कोरियन राष्ट्रियता प्राप्त, छुइदुक भनेको फात्ता, फात्ता तादालाई के भनिन्छ? छुइदुक भनिन्छ, हैन। त्यसरी बुझ्नु भने अझै सजिलो हुन्छ। कोरियन राष्ट्रियता प्राप्त गर्नु। अब यति भएपछि हामी शब्दतिर जाउँ। तर शब्दमा जानुभन्दा अगाडि आज यो लास्ट च्याप्टर भएकोले मैले एउटा भ्लगिङ स्टाइलको एउटा सानो भिडियो बनाएको छु। त्यो किन बनाएको भनेर एकचोटि तपाईँले त्यो भिडियो हेर्दै थाहा हुन्छ होला, एकचोटि हेर्नुहोस् है त।
यो भिडियो चाहिँ विशेष गरी 5 को पनि भिडियो बनाइदिनुस् भन्ने र रिक्वेस्ट आएकोले गर्दाखेरि ती साथीहरूको लागि हो। जस्तै 5 को चाहिँ यो बुक चाहिँ 5 को हो। अनि यसमा चाहिँ हामीले के के पढ्नुपर्छ भने जस्तै यहाँ हेर्नुहोस्, एउटा साय पढ्नुपर्छ, ख्युयुक पढ्नुपर्छ, मुन्वा पढ्नुपर्छ, छङ्छी पढ्नुपर्छ, ख्यङजे पढ्नुपर्छ, फप पढ्नुपर्छ, यक्सा पढ्नुपर्छ अनि छिरी भूगोल, होइन। यी यसरी जम्मा 8वटा पढ्नुपर्छ। र ती 8वटा मध्येको पनि यहाँ यी सबैमा चाहिँ बेग्ला बेग्लै च्याप्टरहरू हुन्छ। यिनीहरू चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि पढ्नुपर्ने हुन्छ। यसको भिडियो बनाउनुको लागि चाहिँ जस्तै यही बुकलाई मात्रै आधार बनाएर अनि शब्द अर्थहरू मात्रै यसो के अर्थ लाउँदै जाने भने चाहिँ अलिक त्यसले चाहिँ नराम्रो हुन्छ कि भनेर यसको लागि चाहिँ बरु भिडियो बनाउनै हो भने चाहिँ फिग्यङ जिसिक लिनु अनिवार्य छ भन्ने खालको सोच बनाएर मैले चाहिँ यसको लागि बुकहरू मगाएको छु। जस्तै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ बुकहरू मैले यहाँ 1देखि यसरी 10वटा मगाएको छु। अनि यहाँ पनि चाहिँ खुक्का छ, मुन्वा छ, क्योतोङ थोङसिनहरू छ। जस्तै यो खुक्काको एउटा लिउँ, यहाँ के छ भने यो बुकहरूमा चाहिँ पहिले पहिलेको कुराहरूदेखि लिएर हरेक कुराहरू समेटिएको छ। जस्तै यो कोरिया स्थापना खोजोसनदेखि लिएर हैन, यहाँ हेर्नुहोस्, यो खोगुर्य अनि फेक्चे सिल्ला खाया हुँदै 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 लास्टमा यो थ्यानमिकुकसम्म आइपुग्दाखेरि के कस्तोहरू भयो भनेर सबै यहाँ छ। त्यही भएर यो 10वटै किताब पढेर मात्र भिडियो बनाउनु पर्यो भन्ने सोच बनाइरहेको छु। अलिकति ढिलो हुनसक्छ, त्यतिखेरसम्म चाहिँ 3 को पनि बनाइदिनु भनेर धेरैको चाहिँ रिक्वेस्ट आएकोले गर्दा 3 को बनाउँदै गर्छु। र विशेष गरी जसले मलाई विश्वास गरेर यो 5 को बनाइदिनुहोस् भनेर कमेन्टहरू अनि म्यासेज मेलहरू आएको थियो, उहाँहरूको लागि बनाएको भिडियो हो। कृपया अन्यथा नसोचिदिनु होला। यति नै।
अब यो पेज नम्बर 206 मा हामी अवी पढ्छौँ। अवी भनेको शब्द हैन। जस्तै 1 नम्बरमा हेर्नुहोस्, 여러분은 한국에서 살면서 어떤 어려움을 겪었어요 भनिरहेछ। तपाईहरू चाहिँ कोरियामा बस्दै गर्दा अथवा रहँदा कस्तो कठिनाई भोग्नुभयो भनिरहेछ। अर्यौमुल भनेको कठिनाई, ख्यकसयो भनेको भोग्नुभयो भनिरहेछ। यो चाहिँ तपाईहरूलाई पछि इन्टरभ्यूमा सोध्यो भने यो चारवटा भन्नु भने सबैभन्दा राम्रो मार्क्स दिन्छ। जस्तै यहाँ के के छ भने 의사소통 문제, 주변 사람과의 갈등, 경제적인 문제 र 문화 차이 यसरी दिएको छ। यी भन्दा पनि अरू पनि धेरै समस्याहरू हुन सक्छ, तर त्यसमा पनि विशेष गरी यो चारवटा राखिदिएको छ। यो चारवटा भन्नु भने हुन्छ। यो चारवटामा पनि के के छ हेरौँ है त। जस्तै यहाँ भनेको छ 의사소통 문제। 의사소통 भनेको कम्युनिकेसन, वार्तालाप। आफूले बोलेको कुरो दोस्रो पक्षले अथवा साङ्देबाङले बुझेर त्यही अनुरूप कुरा मिलेर यसरी कुरा चाहिँ ओहोरदोहोर भयो भने चाहिँ त्यसलाई के भनिन्छ, 의사소통 राम्रो हुने भन्छ। तर आफूले बोलेको कुरा चाहिँ उसले बुझिदिएन अनि त्यस पछाडि वार्तालाप चाहिँ पुरा भएन भने त्यतिखेर के हुन्छ, मुन्जे हुन्छ हैन। कहिले आइस भन्दाखेरि नेपालेस वासयो अथवा के अरे म्यानमार वासयो भन्यो भने त्यो के भयो, 의사소통 राम्रो भएन नि त हैन। सोधेको एउटा छ, एन्सर दिएको अर्को छ। त्यस्तो भयो भने चाहिँ त्यसले चाहिँ के हुन्छ, समस्या हुन्छ। त्यो चाहिँ कसरी भने यहाँ देखाइरहेको छ, हेर्नुहोस् है त। थेवागा छाल थोङ्गाजी आनास थापथाप फेसयो भनिरहेछ। थेवागा वार्तालाप चाहिँ राम्रोसँग प्रसारण नभएर हैन, थोङ्गाजी अथवा पास नभएर चाहिँ के भयो भन्दाखेरि उकुस मुकुस भएर, यो हामीले इपिएस लेभलदेखि नै जानेको होइन, थाप थाप फेसयो भनेर। त्यस पछाडि 한국어를 못 알아들어서 의사소통에 어려움이 있었어요 भने कोरियन भाषा चाहिँ बुझ्न नसक्दा, कोरियन भाषा बुझ्न नसक्दाखेरि चाहिँ वार्तालापमा, कम्युनिकेसनमा चाहिँ के भयो भन्दाखेरि गाह्रो भयो भनिरहेछ। त्यस्तै तल छ छुबियन साराम दुलगुआए खाल्तुङ भनिरहेछ। छुबियन साराम भनेको वरिपरिको मान्छेहरूलाई के भनिन्छ, आफ्नो वरिपरिको मान्छेलाई के भनिन्छ भन्दाखेरि छुबियन साराम। जस्तै तपाईँहरू खिसुक्सामा बस्नुहुन्छ, खिसुक्सामा नेपाली नेपाली अथवा कुनै अरू देशकोहरू सँगै राखेको हुन्छ, ती सँगै बसेको बेला अथवा त्यो एउटै खिसुक्सामा वरिपरि बसेको साथीहरू के भयो, छुबियन साराम भयो। अथवा काम गर्ने ठाउँमा तपाईँको फान्जाङनिम, फुजाङनिम, थेरेनिम अथवा साजाङनिम सँगै काम गर्नुहुन्छ, त्यो काम गरिरहेको बेला वरिपरि भएको साथीहरू अथवा ती कर्मचारीहरू पनि के भयो भन्दाखेरि छुबियन साराम। त्यो छुबियन साराम दुरीहरूसँग चाहिँ के भयो भन्दाखेरि मनमुटाव अथवा द्वन्द्व भयो अरे। कसरी भन्दा यहाँ हेर्नुहोस् है त, छुबियन साराम दुल्गा सागो बाङसिकी थाल्लास खाल्तुङुल ख्यकस्सयो भनिरहेछ। वरिपरि भएको मान्छेहरूसँग सागो बाङसिक भनेको चाहिँ सोच्ने तरिका, सोच्ने तरिकालाई के भन्छ भन्दाखेरि सागो बाङसिक। जस्तै कुनै कामलाई यसरी गर्नुपर्छ भनेर एउटा तरिका, एउटा पक्षले एउटा तरिका सोचेको हुन्छ भने अर्को पक्षले अर्को तरिकाले सोचेको हुन्छ। त्यो तरिका नमिल्नु, सोचाइ नमिल्नुलाई चाहिँ के भन्छ भन्दाखेरि काम मात्रै नभएर हरेक कुराको सोचाइ नमिल्नु, तौर तरिका नमिल्नुलाई के भन्छ भन्दाखेरि सागो बाङसिक भन्छ हैन। सोच्ने तरिका नमिल्नु अथवा फरक भएर चाहिँ के भयो भन्दाखेरि द्वन्द्व भोगे भनिरहेछ हैन। मनमुटाव अथवा द्वन्द्व भोगे भनिरहेछ। छेगा वेगुकिनिरास छाबेल थेउरुल थाङ्गेसयो भनिरहेछ। म चाहिँ विदेशी भएर छाबेल थेउरुल भनेको चाहिँ भेदभावको व्यवहार चाहिँ के गरे, भोगे भनिरहेछ। यो भेदभावको व्यवहार चाहिँ जस्तै कोरियनहरू भएको कम्पनीमा एक दुईवटा मात्रै चाहिँ विदेशी छ भने साह्रो साह्रो काम चाहिँ विदेशीले लाएर तिमीहरू चाहिँ हल्का फुल्का गर भनेर साहुहरूले अथवा ठुलो मान्छेहरूले भन्न सक्छ हैन। त्यो भनेको के भयो भन्दाखेरि त्यहाँ चाहिँ भेदभाव भयो। अथवा बोनस दिने कार्यमा पनि कोरियनहरूलाई चाहिँ धेरै धेरै दिएर विदेशीहरूलाई चाहिँ विदेशी भएको कारणले चाहिँ थोरै दिए, त्यो पनि के भयो, त्यो पनि भेदभाव रहित भयो हैन, भेदभाव भयो। यसरी हरेक कुरोमा चाहिँ विदेशी भएकै कारणले चाहिँ के भयो भन्दाखेरि भेदभाव भोगे भनिरहेछ। ख्यङजेजकिन मुन्जे, ख्यङजेजकिन मुन्जे भनेको आर्थिक समस्या, आर्थिक रूपमा चाहिँ के हुनु, समस्या हुनु। जस्तै यहाँ के भनेछ भने मुसुन इरुल हेया हाल्ची मोल्ला माङमाखेसयो भनिरहेछ। कुन काम गर्ने हो भन्ने कुरो थाहा नभएर चाहिँ अकमक्क भयो भनिरहेछ। यो चाहिँ विशेष गरी स्टुडेन्ट भिजामा जस्तै म्यानमार भयो, यो के अरे बङ्गलादेशबाट आउनेहरू, नेपालबाट आउने साथीहरू पढ्नुको साथसाथै कमाउँ भन्ने हुन्छ। कमाउँदा कहाँ कमाउने, कुन काम गर्ने, कसरी गर्ने भनेर चाहिँ त्यो आइडिया थाहा नहुनु हैन, आइडिया थाहा त्यो गर्ने तरिका अथवा गर्ने आइडिया थाहा भएन भने के हुन्छ, माङमाक हुन्छ हैन, अकमक्क हुन्छ। त्यसलाई के हुन्छ यसरी मुसुनिरे हेहाल्ची मोल्ला माङमाक हेसायो भनिरहेको छ। तर हामीलाई चाहिँ के हुन्छ, डाइरेक्ट इपिएसको थ्रुबाट आएको हुनाले कम्पनीसँग एकदम क्लोज हुन्छौँ, रिलेटेड हुन्छौँ, अनि डाइरेक्ट कम्पनीमा आएर काम गरेको हुनाले हामीलाई त्यो समस्या हुन्न। अर्को छ 한국의 돈 단위가 익숙하지 않아 물건을 살 때마다 힘들었어요 भनिरहेको छ। कोरियाको पैसा थोन चाहिँ थानुइगा भनेको एकै हुन्छ नि, जस्तै छन, फेक, के अरे मान, यिनीहरू चाहिँ बानी नभएर, त्यो एकाइहरूको बानी नभएर चाहिँ सामान किन्नै पछि चाहिँ के भयो भन्दाखेरि गाह्रो भयो भनिरहेको छ। अहिले त अब कार्ड सिस्टम छ, योभन्दा अगाडि चाहिँ अब प्रायः यो सिजाङतिर जाँदाखेरि चाहिँ के गरिन्छ भन्दाखेरि मानन ओछननकोहरू यसो यसो भाटाकपुटुक तिनीहरू त मजा गरी थाहा हुन्छ। तर विशेष गरी यो केही अगाडि मैले थाहा पाएको जस्तै आइफोनहरू किन्नु पर्यो भने चाहिँ सबै पैसा चाहिँ कार्डबाट चाहिँ काट्दैन। क्रेडिट कार्ड हुनेहरूको त अब सजिलै सपिङ गर्नु मिल्थ्यो, कार्डबाटै हुन्थ्यो। तर क्रेडिट कार्ड नहुनेहरूले चाहिँ जस्तै त्यो आइफोन बेच्नेले के भन्यो भने इबेक सामसिप ओमान इछनन भनिदियो। अब कति हो कति हो, इबेकसम्म त थाहा छ, पछाडि के भन्यो भन्ने कुरा अलिकति अस्पष्ट हुन्छ। अनि त्यस पछाडि फेरि के भनिदिन्छ भने उसले अनि हामीलाई चाहिँ अब अलिक अप्ठ्यारो भएर कार्डमा कार्डमा भनेर जानी नजानी पनि कार्ड देखाउँछौँ। अनि उसले के भन्छ भने कार्डमा हुँदैन, ल फेङमान जति चाहिँ कार्डबाट तिर, बाँकी फेक सामसिप ओमान इछनन चाहिँ क्यासी भनिदिन्छ। अब फेक सामसिप कति भन्यो भन्यो, अनि त्यहाँदेखि आफूले क्यालकुलेटर लिएर टाक टाक र टुकटुक जानी नजानी यति हो भनेर क्यालकुलेटरबाट देखाउने अथवा लेखेर देखाउने पनि हुन्छ। त्यो चाहिँ नजानेर भन्दा पनि बानी नभएर चाहिँ के हुन्छ, गाह्रो भएको कुरा हो हैन, यसरी देखाएको। अर्को छ मुन्वा छाई। मुन्वा छाईमा चाहिँ सांस्कृतिक फरक, जस्तै कोरियन संस्कृति बेग्लै, नेपाली संस्कृति, म्यानमार संस्कृति, तिनीहरू के हुन्छ फरक फरक हुन्छ। अनि त्यसरी फरक हुँदाखेरि जस्तै यहाँ हेर्नुहोस्, 한국 문화를 잘 몰라서 실수하는 일을 많았어요 भनिरहेछ, इरी मानासयो भनिरहेछ। कोरियन संस्कृति चाहिँ राम्रो थाहा नभएर गल्ती हुने कामहरू चाहिँ धेरै भए भनिरहेछ। जस्तै हाम्रो देशमा अब कि नमस्ते गरिन्छ कि हात मिलाइन्छ हैन। अब यहाँ नमस्ते गर्दा त यिनीहरूले हामीले बाइचान्स इपिएस नभएर परैबाट चाहिँ पूर्व तयारी नभएको भए हामी कि नमस्ते गर्थ्यौँ। अझै अब राम्रो राम्रो के अरे साहुहरूलाई त अब हाम्रोमा राम्रो के अरे सम्मान गर्नु पऱ्यो भने त खुट्टा ढोग्ने चलन छ। त्यो थाहा नभएको भए त हामीले पनि के गर्थ्यौँ, खुट्टै ढोगिन्थ्यो होला। तर हामीलाई त पूर्ण रूपमा परैबाट सबै कुरा, नेपालबाटै सबै कुरा थाहा भएर आएपछि चाहिँ हामीलाई त्यो कुराहरू चाहिँ अलिकति सहज भयो। तर केही विदेशीहरू जसले चाहिँ संस्कृतिको यहाँ कोरियन संस्कृतिको बारे जानेको हुँदैन, आउँदै डाइरेक्ट ठुलो मान्छेहरूसँग हात मिलायो हैन, तर पछि थाहा पाउँछ त्यो चाहिँ गलत गरेछु, अथवा उनीहरू चाहिँ त्यो त्यतिखेर त्यो कोरियनहरू चाहिँ के हुन्छ, रिसाउने हुन्छ हैन। त्यस्तो गल्तीहरू चाहिँ कोरियन संस्कृति चाहिँ राम्रो नजानेर चाहिँ के भयो भन्दाखेरि गल्ती भयो भनिरहेछ। अर्को छ खोयाङे मुन्वा वा हाङ्गुके मुन्वागा थाल्लास मुन्वा छुङ्ग्यकुल ख्यङमेसयो भनिरहेछ। आफ्नो देशको संस्कृति र कोरियाको संस्कृति फरक भएर मुन्वा छुङ्ग्यकुल भनेको, मुन्वा छुङ्ग्यक भनेको चाहिँ सांस्कृतिक सक लाग्न हैन, ओहो यो के हो भनेर झड्का लाग्नु, झड्का चाहिँ के गर्यो भन्दाखेरि अनुभव गर्यो भनिरहेछ। यो चाहिँ मैले पनि प्रत्यक्ष भोगेको छु। एउटा साथीको छाङ्ने सिक्चाङमा गएको थियौँ हामी होइन। छाङ्ने सिक्चाङमा गएर ठ्याक्कै त्यो आफन्त उहाँ त्यो साथीको आफन्त मरेको थियो, कोरियन साथीको आफन्त, अनि हस्पिटलमा मरेको थियो। अनि हस्पिटलमै छाङ्ने सिक्चाङ गर्ने अर्कै ठाउँ हुन्छ हस्पिटलकै अर्को बिल्डिङतिर। अनि त्यहाँ गएर मुनि त्यो माथि चढ्नुभन्दा अगाडि मुनि एटिएम पनि रहेछ, पैसा नलिआउनेले त्यहीँबाट चाहिँ पैसा झिकोस् भनेर हामीले त्यहाँ पनि पैसा झिकेर माथि चढ्यो। माथि चढेर नामसाम लेखेर अनि त्यहाँदेखि छोइगुमहरू बुझाएर अगाडि त्यो मरेको मान्छेको फोटो अगाडि गएर इन्सा सिन्सा गर्यो। त्यो छिर्नुभन्दा अगाडि त्यो अलिक जान्ने साथीले चाहिँ यो मोबाइल चाहिँ साइलेन्ट गर्नुपर्छ है, त्यो इन्सा गरेको बेला साइलेन्ट गरेन भने समस्या हुन्छ बज्यो भने भनेर अनि साइलेन्ट गरेर छिर्यो। छिरेर इन्सा सिन्सा गरेर ठ्याक्कै देब्रेपट्टिदेखि ठ्याक्कै अलिक पछाडि फर्केपछि चाहिँ पसेपछि चाहिँ त्यहाँ सिक्ताङ खाना खाने ठाउँ, खाना खाने ठाउँमा अरूले पनि खाइरहेको थियो। सबै त्यो भाव सबैमा त्यो दुःख भन्ने कसैमा थिएन, सबै रमाएर हाँसी खुसी गर्दै खाइरहेको थियो। हामी पनि गयौँ। गएपछि अब खानेकुरामा के छ भनेर यसो हेरेको सबै मासुै मासु छ, मासु छ, माछा छ। म छक्क परेँ। हाम्रोमा चाहिँ कस्तो छ भने गाउँमा मान्छे मऱ्यो भने पनि, गाउँकै कोही मऱ्यो भने पनि मासु त परै छोडौँ, नुन पनि नखाने चलन छ हाम्रोतिर चाहिँ। नुन पनि बार्नुपर्छ भन्ने, एक छाक भए पनि बार्नुपर्छ भन्ने। अब त्यहाँ मासु खाइरहेको देख्दाखेरि त म एकदम सक भयो। लास त्यहीँ अलिक पर लास छ, यता मासु खाइरहेछ रमाई रमाई। अनि कतिले त खायो, मैले चाहिँ खानु खोजेको त्यो आत्मैले मानेन। अनि के गर्ने भन्दाखेरि के चाहिँ खान्छस् त भनेर सोध्यो। लु मलाई सोजु मात्रै ल्याइदेऊ भनेर अनि सोजु पो बजाइयो, सोजु खाइयो। अनि पछि चाहिँ अब थेरी उन्जन लिएर आइयो। अनि पछाडि सोधेँ मैले, होइन त्यो के हो यस्तो भनेर कोरियनलाई सोद्धाखेरि यहाँ त त्यसरी दुःख व्यक्त गर्नु हुँदैन त, मरेको मान्छेलाई अह ल ठिक छ, आफू रमायो भने त्यो खुसी भयो भने चाहिँ त्यो मरेको मान्छेहरूको परिवार पनि खुसी हुन्छ अरे, त्यस्तो खालको भने म छक्क परेँ, मलाई सक लाग्यो। मैले त्यो भन्न खोजेको, उदाहरण दिन खोजेको, तर यो चाहिँ मैले आफै रियल भोगेको कहानी। अब यति भएपछि हामी तल 2 नम्बरतिर जाउँ।
अब यो 2 नम्बरमा के भनेको छ हेरौँ है त एकचोटि। यो 2 नम्बरमा चाहिँ 여러분은 어려움이 있을 때 어떤 선택을 했어요 भनिरहेछ। तपाईहरुलाई कठिनाई भएको बेला कस्तो छनौट गर्नुभयो भनिरहेछ। यहाँ हेरौँ है त, यहाँ दुईटा छ। यो गाह्रो भएको बेला के गर्ने भनेर स्थितिहरू दुईटा स्थिति देखाएको छ। एउटा स्थिति छ खुक्पोक खादा। खुक्पोक खादा भनेको विजय प्राप्त गर्नु अथवा जित्नु, कठिनाइहरूलाई जित्नुलाई के भनिन्छ भन्दाखेरि खुक्पोक खादा। र जति प्रयास गर्दा पनि नभएको अवस्थामा चाहिँ के गर्छ मान्छेले, फोगी हादा, त्याग गर्नु हैन, गिभ अप गर्नुलाई के भनिन्छ, फोगी हादा। तपाईहरुले यो दुईटा मध्ये कुन गर्नुभयो भनेर सोधिरहेछ। त्यस पछाडि अर्को छ छुब्यने थोमुल छङहादा भनिरहेछ। छुब्यने भनेको आफ्नो वरिपरि चाहिँ के गर्ने, सहयोग चाहिँ अनुरोध गर्नु। छङहादा अथवा यो छङहादा उस्तै उस्तै हो हैन। यो छङहादा, यो छङहादा भनेको चाहिँ यो फिरियोहान भनेको आवश्यकता हुने कुराहरूलाई अनुरोध गर्नु पर्यो भने चाहिँ के गरिन्छ, यो छङहादा। त्यस पछाडि त्यसरी के अरे छङ गर्नुभयो कि अथवा तपाईँ चाहिँ एक्लै चाहिँ के गर्नुभयो, खोमिनादा, एक्लै चिन्ता गर्नुभयो, चिन्ता लिँदै बस्नुभयो भनिरहेछ। त्यस पछाडि अर्को छ फबे होसो आदा। फबे भनेको कानुनमा चाहिँ अपिल गर्नुलाई के भनिन्छ, होसो आदा। होसो आदा भनेको अपिल गर्नु। अपिल किन गरिन्छ भन्दाखेरि न्याय पाउनुको लागि हैन। न्याय भनेको के हो भन्दाखेरि छङ्गे भनेको के हो, न्याय, न्याय पाउनुको लागि। अनि त्यस पछाडि त्यसरी न्याय पाउनुको लागि चाहिँ तपाईँले कानुनमा अपिल गर्नुभयो कि फुरिए थाय फादा हैन। फुरिए थाय फादा भनेको चाहिँ, थाय फादा भनेको चाहिँ सम्झौता गर्नु, केसँग भन्दाखेरि अन्यायसँग। छङ्गे भनेको न्याय, फुरी भनेको के हो, अन्याय। अन्यायसँग के गर्नु, सम्झौता गर्नु। जस्तो यो चाहिँ कस्तो सम्झौता भन्दाखेरि धेरै कुराहरू चाहिँ सम्झौता गरिन्छ विदेशीहरूले अर्काको देशमा गइसकेपछि। जस्तै एउटा कम्पनीको सानो उदाहरण दिउँ। पहिले पहिले चाहिँ जस्तै कमिटेड आउनुको लागि एनी how 5 वर्ष एउटै कम्पनीमा काम गर्नुपर्ने हुन्थ्यो। कम्पनी चेन्ज गर्नु बित्तिकै कमिटेड आउने कुरा हुँदैन थियो। त्यसैले त्यो कम्पनीमा जतिसुकै नराम्रो स्थिति परिस्थिति अथवा तलबहरू भए पनि मान्छेहरूले के गर्थे भन्दाखेरि सहेर बस्थे।
दोस्रो पटक फेरि कमिटेडमा आउनु भनेर। त्यो त भयो भयो। कतिले त कति पनि गर्यो भने जस्तै कम्पनीले अब कमिटेड जाने बेला चाहिँ त्यो थेजिकुम प्राप्त गर्ने चाहिँ सामसङ वाजेले दिने चाहिँ अलरेडी माथि त्यो एयरपोर्टबाट लिने, अनि कम्पनीले दिनुपर्ने कम्पनीले चाहिँ नदिएकोहरू पनि छ हैन, धेरै घटनाहरू। त्यो के अरे त्यसरी उनीहरूले अब त्यो कम्पनीले नदिइसकेपछि कानुनमा चाहिँ अपिल गर्दा हुन्थ्यो, तर अब त्यसरी कानुनमा अपिल गर्नु थाल्यो भने चाहिँ कम्पनीसँग नराम्रो भइन्छ अनि फेरि कमिटेड बोलाउँदैन भन्ने खालको स्थितिहरू सृजना हुन्छ भनेर धेरै साथीहरूले, धेरै कामदारहरूले चाहिँ के गर्यो भन्दाखेरि यसरी अन्यायसँग चाहिँ हैन के गर्यो भन्दाखेरि सम्झौता गर्यो, ठिकै छ त्यो अब लगेम लैजाओस् अथवा नदिए पनि नदियोस् भन्ने खालको। यी यस्तोहरूलाई के भनिन्छ भन्दाखेरि फुरिए थायप हादा। अब त्यस पछाडि तल 3 नम्बरमा छ। यो 3 नम्बरमा चाहिँ के भनेको छ भने माथिको जुन चारवटा अगाडि हेऱ्यौँ नि भर्खरै हामीले, ती चारवटालाई चाहिँ यहाँनिर कुन तरिकाले दिएको छ भने थाउमगा काथुन अर्यमुल ख्यक्कुल्ते अत्तके हेया हेउ भनिरहेछ। तलको जस्तै कठिनाइ भोगेको बेला चाहिँ के गर्नु पर्दछ भनिरहेछ। यो माथिको कठिनाइहरू जुन अघि हामीले भर्खरै हेरेको थियौँ नि, यो उइसा सोथुङ मुन्जे, त्यस पछाडि छुबेन साराम गए खाल्तुङ, अनि ख्यङजे जकिन मुन्जे र मुन्वा छाई, यिनीहरू जुन हेरेको थियौँ त्यही चाहिँ के हो भन्दाखेरि अब त्यसलाई चाहिँ के गर्नुपर्छ हैन, त्यसमा चाहिँ खुकपोक गर्न, विजय प्राप्त गर्नको लागि चाहिँ के गर्नुपर्छ, त्यसलाई सुधार गर्नको लागि फेरि फेरि त्यस्तो चाहिँ अप्ठ्यारो नहोस् भन्नको लागि के गर्नुपर्छ भनेर यहाँ सिकाएको छ। यहाँ हेर्नुहोस् है त, मोरुनुन मारुल खुत्ते खुत्ते मुरफुदा भनिरहेछ। नजानेको कुरा चाहिँ हैन, थाहा नभएको कुरा चाहिँ त्यही बेला चाहिँ हैन, जतिखेर चाहिँ हामीलाई अराउँछ अथवा जतिखेर हामी चाहिँ विसा गर्छौँ अथवा के अरे वार्तालाप गर्छौँ त्यतिखेरै चाहिँ के गर्ने, तत्कालै सोध्ने, सोधी हेर्ने भनिरहेछ। त्यस पछाडि नेगा थुरुन्गे मान्नुन्जी फारू वागिन आधा भनिरहेछ। मैले सुनेको कुरा चाहिँ ठिक हो, मिल्यो मिलेन भनेर त्यतिखेरै चाहिँ के गर्ने भन्दाखेरि चेक गर्ने हैन। कसरी चेक गर्ने भन्दाखेरि तपाईँले यो भन्नु खोजेको हो भनेर प्रश्न गरेर सोधेर हैन ऊबाट के गर्ने, वागिन गर्ने भनिरहेछ। के भयो भने भन्दाखेरि उइसा सोथुङ मुन्जेमा हेगल गर्ने तरिका। अर्को छ छुबेन साराम गए खाल्तुङ भनेको आफ्नो वरिपरि भएको मान्छेहरूसँगको के भन्दाखेरि यो द्वन्द्व भएको बेला चाहिँ के गर्ने भन्दाखेरि साङदेबाङे इप्चाङुल इहे हारेको नोर्य खादा भनिरहेछ। साङदेबाङ भनेको दोस्रो पक्षको के, इप्चाङ भनेको स्थिति हैन अथवा सोच्ने तरिका जुन छ नि त्यसलाई चाहिँ के गर्ने भन्दा त्यो स्थितिलाई चाहिँ बुझ्ने भनेर चाहिँ के गर्ने भन्दाखेरि प्रयास गर्ने भनिरहेछ। जस्तै यहाँनिर अब जतिखेर पनि पाल्ली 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 भनिरहेछ, किन पाल्ली पाल्ली चाहिँ भनिरहेछ भनेर हामीले चाहिँ के गर्नु पर्यो, सोच्नु पर्यो। पाल्ली पाल्ली काम गर्यो भने धेरै सामानहरू निस्किन्छ, सामान निस्केपछि साहुले पनि त्यसलाई राम्ररी बिक्री गरेर त्यही बिक्री गरेको पैसाले नै हामीलाई चाहिँ के गर्न सक्छ, स्यालेरीहरू दिन सक्छ। यदि हामीले छिटो छिटो काम गरिएन, राम्रो काम गरिएन भने चाहिँ साहुलाई पनि पैसा आउँदैन, कम्पनी पनि घाटामा जान्छ र हामीलाई पनि तलब आउँदैन भन्ने खालको चाहिँ हामीले त्यो साङदेबाङको स्थितिलाई चाहिँ के गर्नु पर्यो, इप्जाङलाई चाहिँ हामीले बुझ्ने कोसिस गर्नु पर्यो। त्यही भन्न खोजेको। जस्तै इप्जाङ भनेको अर्को चाहिँ प्रवेश पनि हुन्छ है। अर्को छ छगुक चकुरो सोथोङ हामेन्स हेगल फाङ्गानुल छात्ता भनिरहेछ। छगुक चकुरो भनेको चाहिँ छगुक चकिदा भनेको चाहिँ एकदम सक्रिय हुनु, सक्रिय रूपमा चाहिँ वार्तालाप गरेर सोथोङ गरेर कम्युनिकेसन गरेर चाहिँ समाधानको तरिकाहरू के गर्ने खोज्ने। भनेर चुपचाप बस्नुभन्दा पनि के हो कसो हो भनेर चाहिँ के गर्नु पर्यो, आफै चाहिँ अलिक सक्रिय हुनु पर्यो हैन। ए जे भयो भयो छोडिदिउँ भन्ने खालको नगरेर सक्रिय रूपमा चाहिँ के गर्नु पर्यो, यता पनि सोधेर उता पनि सोधेर के गर्ने, त्यो समाधान जुन समस्या छ समस्याको समाधान गर्ने चाहिँ तौर तरिकाहरू चाहिँ के गर्ने खोज्ने भनिरहेछ। त्यस पछाडि ख्यङजे जकिन मुन्जे चाहिँ जुन त्यो आर्थिक रूपमा समस्या हुन्छ नि त्यसलाई चाहिँ कसरी हेगल गर्ने भन्दाखेरि छुबेन सारामदुरेगे खोमिनिल सोल्ची खागे थरनोत्ता भनिरहेछ।
आफ्नो वरिपरि भएको मान्छेहरूलाई, जसलाई चाहिँ हामीलाई चाहिँ ख्याङ्जेजकिन मुन्जे भएको बेला यसले चाहिँ सहयोग गर्न सक्छ भन्ने खालको लाग्यो भने त्यो मान्छेहरूलाई, त्यो वरिपरि भएको मान्छेलाई, आफ्नो नजिकको मान्छेलाई चाहिँ के गर्ने भन्दाखेरि आफ्नो खोमिन चाहिँ, आफ्नो कष्ट, आफ्नो दुःख चाहिँ के गर्ने भन्दाखेरि सोल्चिकागे भनेको इमान्दार भएर जे छ त्यही चाहिँ के गर्ने, टकटकाएर झारिदिने भनेको भित्र केही पनि नराखी चाहिँ के गर्ने, स्पष्ट रूपमा चाहिँ इमान्दार भएर चाहिँ आफ्नो दुःखलाई चाहिँ के गर्ने, राख्ने भनेर भन्नु खोजेको। थरोनुत्ता भनेको चाहिँ टकटकाएर झारिदिने, त्यो टेन्सनभित्र नराख्ने भन्नु खोजेको। मन्जी थल्दा भन्ने पढेको थियौँ नि होइन, मन्जी टकटकाउने धुलो हो, त्यही टकटकाएर झार्नु नै यो चाहिँ के हो, यहाँ चाहिँ आफ्नो खोमिन, आफ्नो कष्ट, आफ्नो दुःख चाहिँ के गर्ने, टकटकाएर झार्ने भनिरहेछ। त्यस पछाडि छ हाम्नी चक्रो, यो हाब्री नपढ्नु चाहिँ हाम्नी चक्रो सोबी रुल हात। सोबी भनेको उपभोक्ता हो नि, हाम्नी चक्रो भनेको तर्कसङ्गत क्या, तर्कसङ्गत उपभोग गर्ने भनेर। जस्तै तर्कसङ्गत भनेको के हो भन्दाखेरि जो ठ्याक्कै अब यो पैसाले चाहिँ मलाई आवश्यकता हुने यो यो चिजहरू यो महिनामा एकदम आवश्यक चिजहरू मात्रै किन्ने, कतै सेल लागेको छ, कतै चाहिँ 80% डिस्काउन्ट छ भन्दैमा त्यसरी जे पाइ त्यही नकिन्ने, आफूलाई चाहिएको तर्कसङ्गत अथवा के पनि भन्न सकिन्छ भने ओलबारुके होइन। अनि अर्को खेवेक चक्रो योजनाबद्ध तरिकाले चाहिँ के गर्ने भन्दाखेरि उपभोगहरू गर्ने भनिरहेछ। र मुन्वा छाई जुन यो सांस्कृतिक फरक छ नि, त्यसमा चाहिँ कसरी गर्ने भन्दाखेरि मुन्वागान छाइरुल खुक्पो खार्याको नोरे खाता। मुन्वागान छाई भनेको जुन सांस्कृतिक बीचको यो फरक छ नि, गान भनेको के हो, फरक, यो सांस्कृतिक बीचको यो जुन फरक छ नि, फरकलाई चाहिँ के गर्ने भन्ने भने जित्नको लागि चाहिँ प्रयास गर्ने भन्ने। जस्तै अब जतिखेर पनि उमेरहरू सोधिराखेको हुन्छ होइन, अनि भात खायो, यिनीहरूले चाहिँ त्यो के अरे त्यो हेप्नको लागि अथवा कुनै पनि तरिकाले डोमिनेट गर्नको लागि सोधेको होइन, यिनीहरूको बानी नै यस्तै हो भनेर हामीले चाहिँ के गर्नु पर्यो भने यो केही पनि होइन, यो चाहिँ कोरियनहरूको एक प्रकारको संस्कृति हो, यो यसरी खानाको बारे सोध्ने अनि त्यस पछाडि उमेरको बारेमा सोध्ने भनेर आफूले आफूलाई के गर्नु पर्यो, जित्ने कोसिस गर्नु पर्यो, नत्र जतिखेर पनि चाजुङ गरेर या गर्नु भएन होइन। अनि अर्को छ थायाङहान मुन्वाए थे इहेहान सिगानुल खाजिदा भनिरहेछ। थायाङहान मुन्वा भनेको पनि त्यही होइन, विभिन्न प्रकारको संस्कृतिहरूको बारेमा चाहिँ के गर्ने, बुझ्नको लागि समय चाहिँ के गर्ने, लिने भनिरहेछ। जस्तै आफ्नो कम्पनीमा धेरै देशहरूको मान्छेहरू हुन्छ, त्यो धेरै देशहरूको मान्छेहरूको पनि आफ्नो आफ्नै संस्कृतिहरू हुन्छ। जस्तै एउटा उदाहरण ड्राइगन, त्यही ड्राइगन चाहिँ कसैले के गर्छ, ड्राइगन चाहिँ पूजा गर्छ, त्यही ड्राइगन चाहिँ अरू कसैले के गर्छ भन्दाखेरि त्यो चाहिँ राक्षसको रूपमा लिन्छ। अनि ड्राइगन अब जस्तै ढोकामा टाँस्यो भने एउटाले चाहिँ के गर्यो, त्यो चाहिँ राम्रो पक्ष मान्यो, अर्कोले के गर्यो, त्यो चाहिँ नराम्रो पक्ष मान्छ नि त होइन। त्यसरी झगडा, त्यही ड्राइगनको पक्ष, ड्राइगनको कुरा लिएर झगडा भएको कुराहरू पनि मैले देखेको छु। त्यसैले यो विभिन्न प्रकारको संस्कृतिहरूलाई पनि यो चाहिँ के हो कसो हो भनेर बुझ्नको लागि समय झिकेर भए पनि त्यस्तो कुराहरूलाई समय लिएर बुझ्न चाहिँ के हो राम्रो। यसो गर्यो भने चाहिँ के गरिन्छ भन्दाखेरि हामीले खुकपोक गर्न सक्छौँ अथवा जित्न सक्छौँ। यो चारवटा चाहिँ कहाँको हो भन्दाखेरि यो माथि जुन चारवटा छ नि, यो चारवटा समस्याहरूलाई चाहिँ हेगल गर्ने फाम्बबहरू हो, यो यसरी देखाएको छ। अब यति भएपछि हामी पेज नम्बर 207 तिर जाउँ।
अब यो पेजमा चाहिँ हामी मुनपप पढ्छौँ। मुनपपमा चाहिँ के छ भने थोङसा र ह्याङयोङसा दुइटैमा भब अथवा एडजेक्टिभ दुइटैमा लाग्ने उल्चिदो मोरुदा भन्ने मुनपप छ। नेपालीमा चाहिँ यसलाई ठ्याक्कै तपाईहरुले डट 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 पनि पनि सक्छ भनेर तपाईहरुले भन्नुभयो भने हुन्छ। जस्तै पनि सक्छ भन्नुको मतलब चाहिँ आज पानी पर्न पनि सक्छ, भोलि गाडी बन्द हुन पनि सक्छ भनेर यसरी अड्कल गरेर कुनै कुरो भन्नु पर्यो भने चाहिँ उल्चिदो मोरुदा प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। अझ यसलाई स्पष्ट हौँ यहाँ हेरेर, यहाँ के भनेको छ भने जस्तै वाक्सिराजी आनुन नेयोङुल छुच्चुखागना छिम्जा खाय मालहाल्ते सायोङ हादा भनिरहेछ। वाक्सिराजी आनुन भनेको ठ्याक्कै त्यसलाई चाहिँ के नगरेको भन्दाखेरि निश्चित नभएको विषयवस्तु अथवा कुनै पनि कुरालाई चाहिँ के गर्ने भन्दाखेरि छुच्चुक भनेको अनुमान गर्ने वा
छिम्जा खायो, छिम्जा खायो भनेको चाहिँ आकलन गर्नु हैन। आकलन गरेर के गर्ने भन्दाखेरि कुरा गर्ने बेला चाहिँ प्रयोग गरिन्छ भने खास के केमा रहेछ, दुईटामा, के अरे आकलन गर्ने र अनुमान गरेर यो हुन सक्छ होला भनेर जुन आकलन गरिन्छ नि त्यतिखेर चाहिँ हामीले उल्चिदो मोरुदाको प्रयोग गरिँदो रहेछ। जस्तै यहाँ हेरौँ, यहाँ के छ भने उल्चिदो मोरुदा चाहिँ कति कतिखेर कसरी युज हुन्छ भने जस्तै फाचिम छ, फाचिम छ भने उल्चिदो मोरुदा हैन। जस्तै यहाँ हेर्नुहोस्, ख्यक्ताको के भयो ख्यकुल्चिदो मोरुदा, मान्थाको के भयो मानुल्चिदो मोरुदा हैन, धेरै हुन पनि सक्छ हैन यसरी। अनि अर्को यो र छ नि, यो छिदो मोरुदा, र छिदो मोरुदा चाहिँ कतिखेर भन्दाखेरि यहाँ मुनि चाहिँ के भएन भने भन्दाखेरि फाचिम थिएन भने चाहिँ यसरी लाउँदो रहेछ। त्यो चाहिँ डाइरेक्ट तल र चाहिँ कहाँ जान्छ यसरी ओदाको उल्चिदो मोरुदा, खल्लिदा खल्लिल्चिदो मोरुदा, हिमदुल्दा चाहिँ स्ट्रिक दिएको छ। यो स्ट्रिक दिएकोलाई चाहिँ यो र जस्ताको त्यस्तै हुन्छ, दा मात्रै हटेर जान्छ। कतिखेर जब र थियो भने के छ यहाँ भन्दाखेरि हिमदुल चिदो मोरुदा। यसमा तपाईहरुले अलिकति ध्यान दिनुपर्ने हुन्छ केमा भन्दाखेरि यो र फुल्क्योचिक थोङ्सामा। त्यस पछाडि म एक दुईवटा लेखिदिन्छु। जस्तै अरू तपाईहरुले के के कुरामा पनि ध्यान दिनुपर्छ भने जस्तै हेर्नुहोस् यहाँ छित्ता, छित्ता भनेको बनाउनु हो नि हैन। छित्तामा चाहिँ अब के हुन्छ भन्दाखेरि यो स फुल्क्योजिक थोङ्साको यो स चाहिँ हटेर गएर के हुन्छ भन्दाखेरि यसरी छि उल चिदो मोरुदा यसरी हैन। हुनु चाहिँ यो उल नै लाग्छ तर के हुन्छ तलको स हटेर जान्छ, एउटा हो। त्यस पछाडि अर्को ब पनि हेरौँ, जस्तै मेप्ता, यो मेप्ता, मेप्ता जानेपछि छुप्ता, यिनीहरू सबैको तपाईहरुलाई आउँछ हैन यो ब फुल्क्योजिक थोङ्साको। अब ब पनि हटेर गएर के हुन्छ भन्दाखेरि त्यही पहिले मैले भने जस्तै मे उल चिदो मोरुदा यसरी हैन। अब यस्तो भएपछि अब थुत्ताको पनि त हामीले जान्नु पर्यो नि हैन। थुत्ताको हेर्नुहोस् है, थुत्ताको के हुन्छ भन्दाखेरि थुत्ताको सधैँको जस्तै थुरुल चिदो, थुरुल चिदो मोरुदा यसरी तलको द हटेर जान्छ अनि के हुन्छ द चाहिँ रमा हुन्छ अनि यसरी उल्चिदो मोरुदा। यति चाहिँ जान्नुपर्ने हुन्छ तपाईहरुले, यति जान्नु भने तपाईहरुलाई अरू काहीँ पनि समस्या हुँदैन। यति चाहिँ जान्नै पर्छ। यो कतिवटा चारवटा जति हैन, 1 2 3 4वटा जति यति जान्नु भने यो कहाँ कसरी युज गर्ने भन्ने तपाईहरुलाई स्पष्ट हुन्छ। मेन चाहिँ तपाईहरुले कसरी बुझ्नु पर्यो भने फाचिम छ उल्चिदो मोरुदा, फाचिम छैन रचिदो मोरुदा। र फाचिम भएको अवस्थामा यदि र फुल्क्योजिक थोङ्सा छ, स फुल्क्योजिक थोङ्सा छ, ब फुल्क्योजिक थोङ्सा छ र द फुल्क्योजिक थोङ्सा छ भने स हटेर उल्ची लाग्छ, ब हटेर उ लाग्छ र द हटेर र लाग्छ। यति बुझ्नु भने हुन्छ। अब यसलाई हामी यहाँनिर हेरौँ है त, यहाँ कसरी गरेको छ भने यहाँ आन्जेलाले भन्यो छिगुम यङजुक्वन, यसलाई यङजुग्वन नपढेर यङजुक्वन, यङजुक्वन भनेको चाहिँ पिआर अथवा कोरियामा यसलाई F5 visa पनि भन्छ हैन, F5 visa पनि भन्छ यसलाई। यो यङजुक्वन भनेको चाहिँ नि यन्जाङ हाल फिरियो अब्नुन के भन्दाखेरि साचुङ, साचुङ भनेको चाहिँ के हो भन्दाखेरि यसलाई साजुङ नपढेर साचुङ पढ्नुहोस् है। साचुङ भनेको चाहिँ भिजा हैन, भिजा, भिजालाई चाहिँ यङजुक्वन भन्छ हैन, पर्मानेन्ट रेसिडेन्ट। यो चाहिँ तपाईहरुले यसको बारे चाहिँ के चाहिँ जान्नुपर्छ भने जस्तै यङजुक्वन भनेको F5 अथवा पर्मानेन्ट पिआर भिजा हो। यो पिआर भिजा पाएपछि यो जान्नै पर्ने कुरो चाहिँ पिआर भिजा पाएको 3 वर्ष कटेपछि चाहिँ यो पिआर भिजा लिनेहरूले चाहिँ छिबाङसँगमा स्थानीय लेभलको चुनावमा चाहिँ के गर्न पाउँछ भन्दाखेरि हिंसा गर्न पाउँछ अथवा उपस्थित भएर चुनाव भोट लाउन पाउँछ। तर केमा मात्रै छिबाङसँगमा, त्यो पनि 3 वर्ष बितेपछि। यति जान्नुपर्ने हुन्छ यङजुकनको बारेमा। त्यस पछाडि के भन्यो भने छिगुम यङजुकनुल सिन्सङ हामेन अन्जे फादल सुइसुल्कायो भनिरहेछ। अहिले चाहिँ यो पिआर भिजा हैन, पिआर चाहिँ आवेदन गर्यो भने सिन्सङ हामेन आवेदन गर्यो भने कहिलेसम्म चाहिँ पाइन्छ होला भनेर भन्यो, सोध्यो। त्यस पछाडि हुयेनले के भन्यो भने 요즘 신청자가 많아서 생각보다 시간이 걸릴지도 몰라요. 마음의 여유를 가지세요 भने 요즘 भने आजभोलि 신청 भनेको आवेदन, 신청자가 जा आउनु बित्तिकै के हो त कर्ता, आवेदनकर्ताहरू चाहिँ धेरै भएर सोचेको भन्दा समय लाग्न पनि सक्छ। माउमे 여유를 가지세요. माउमे मनको चाहिँ 여유 भनेको मैले पहिल्यैदेखि भन्दै आइरहेको छु, फुर्सद अथवा एक्स्ट्रा टाइम हैन, एक्स्ट्रा मनमा एक्स्ट्रा हुनु भनेको फुर्सद, धैर्य हैन, मनमा चाहिँ फुर्सद लिनुहोस् अथवा धैर्य लिनुहोस् भनेर भनिरहेछ। यसरी अब येमुनमा हेरौँ। येमुनमा के भनेछ भने गाले हिउँदे छन्वगा तो खोजाङ्गी नास्सयो भन्यो। मोबाइल फोन चाहिँ के भयो भन्दा फेरि पनि बिग्रियो भनिरहेछ। अनि नाले के भन्यो, सुरिबिगा थ मानी थुल्लिल चितो मोरुनिका इबने सेगल्लो हाना सासेयो भने सुरिबिगा भनेको यो मर्मत खर्च चाहिँ अझ बढी लाग्न पनि सक्छ हैन, लाग्न पनि सक्ने भएको कारणले यो पटक चाहिँ के गर्नुहोस्, नयाँमा चाहिँ एउटा किन्नुहोस् भनेर भनिरहेछ हैन। लाग्न पनि सक्छ नलाग्न पनि सक्छ, तर जतिखेर पनि बिग्रिया बिग्रै भएकोले यो चोटि झन् धेरै लाग्छ होला भनेर यहाँ के गरिरहेछ, अनुमान गरिरहेछ। अर्को छ हानुरी हुरिन गल्फोनिका ओहु चुमे फिगा ओल्चिदो मोरुगेसयो भनिरहेछ। हानुरी आकाश चाहिँ हुरिन गल्फोनिका, हुरिन भनेको बादल लाग्नु हैन, बादल लिएको, बादल लागेको हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि यो दिउँसोसम्म चाहिँ पानी आउन पनि सक्छ भनेर छुचुक गरिरहेछ। त्यस्तै 외국에서 생활하다 보면 힘들고 어려운 일이 생길지도 모르지만 열심히 해보겠습니다 भनिरहेछ। विदेशमा चाहिँ जनजीवन बिताउने क्रम हैन, जनजीवन गर्दै जाँदाखेरि अथवा गर्ने हो भने के भइरहेछ भने गाह्रो र अप्ठ्यारो काम चाहिँ के हुन्छ, उत्पन्न हुन पनि सक्ने भएकोले यल्सिमी एकदम मेहनत साथ चाहिँ के गर्नुहोस्, मेहनत साथ गरी हेर्नुहोस् भनेर भनिरहेछ। अब यति भइसकेपछि हामीले यहाँ खास जान्नुपर्ने चाहिँ के हो भन्दाखेरि एकदमै ठ्याक्कै यो हो भनेर थाहा नभएको अनुमान अथवा अड्कल गरेर भन्नु पर्यो भने चाहिँ उल्चिदो मोरुदाको प्रयोग गरिँदो रहेछ भनेर बुझ्नु भने हुन्छ।
अब यति भएपछि हामी तलतिर जाउँ। यहाँ तलतिर के छ भने जस्तै यो 1 नम्बरमा हेरौँ, यही माथिकोलाई नै हामीले गर्नुपर्नेछ। जस्तै 1 नम्बरमा के भनेको छ भने खुरिमुल फोगो फोगिवा खाची छिङ्गुवा यागिए फोसियो भनेको छ। चित्रलाई हेरेर चाहिँ उदाहरण जस्तै चाहिँ के गर्नुहोस् भन्दा साथीहरूसँग कुरा गरी हेर्नुहोस् भनेको छ। यहाँ जम्मा कतिवटा छ भने यो फोगीसँग चाहिँ जम्मा 4वटा छ। फोगीलाई कसरी गरेको छ भने जस्तै खेथोङ यातायातमा चाहिँ के गरेको छ भने छादोङछा सुसुरो उनेङ हादा भनिरहेछ। छादोङछा गाडी चाहिँ के गर्ने भन्दाखेरि आफै हैन, स्वयं चाहिँ के गर्ने भन्दाखेरि चल्ने। त्यस पछाडि हानुरुल नानुन छागा नाउदा भनिरहेछ। हानुरुल भनेको आकाशमा उड्ने चाहिँ के भन्दाखेरि गाडी आउने, भविष्यको कल्पना गर्दाखेरि हैन, छुचुक गर्दाखेरि। अब यसलाई हामीले के गरेर प्रयोग गर्नु पर्यो भन्दाखेरि उल्चिदो मोरुदा प्रयोग गरेर चाहिँ वाक्य बनाउनु पर्यो। जस्तै यहाँ हेर्नुहोस्, उन्जन्जा अप्सी छादोङछागा सुसुरु उनेङ हाल्चिदो मोल्लायो भनिरहेछ। उन्जन्जा भनेको ड्राइभर बिना गाडी चाहिँ आफै अथवा स्वयं चल्न पनि सक्छ भनिरहेछ पछि आएर हैन। यो किताब बनाउनुभन्दा अगाडि के अरे यो किताब बनाइसकेपछि, बनाउनु अगाडि भन्दा पनि बनाइसकेपछि 3-4 महिना भयो होला हैन। अहिले सौलमा बिना ड्राइभरको बस सञ्चालन भएको छ, तर राति हैन। जस्तै कहाँबाट भन्दाखेरि हाप्चङयकदेखि थोङदेमुनसम्म हैन, हाप्चङयकदेखि थोङदेमुनसम्म चाहिँ 10:30 बजीदेखि हो कि 11:30 बजी, 11:30 होला मलाई लाग्छ, 11:30देखि भोलि बिहान 5 बजीसम्म चाहिँ के अरे बिना ड्राइभरको बस सञ्चालन सुरु भइसक्यो। यो चाहिँ के हो भन्दाखेरि छायुल छुएङछा हैन, हामीले छायुल छुएङछाको बारे पनि पढिसकेको छ। छायुल छुएङछाको बारे ठ्याक्कै छिर्दाखेरि चाहिँ बिना ड्राइभरको भनेको हुन्छ, तर ठ्याक्कै बसभित्र छिर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो ड्राइभर चाहिँ बसेकै हुन्छ, ड्राइभर चाहिँ हुन्छ, तर ड्राइभरले स्टेरिङमा हात चाहिँ राखेको हुँदैन। त्यो स्टेरिङ चाहिँ के भइरहेको हुन्छ, आफै घुमिराखेको हुन्छ हैन। अनि त्यो स्रोत त्यहाँको मेन मान्छेहरूको भनाइअनुसार चाहिँ खाप्चागी त्यो के अरे यसरी गाडी घुस्छ नि सौलमा त एकदम ट्राफिक बढी हुन्छ, कतिखेर गाडी कहाँबाट कुन लेनबाट यता बसको लेनतिर अथवा लेन त्यसरी ओभरटेक गरेर आएर रोकेको बेला चाहिँ इमर्जेन्सी ब्रेकहरू चाहिँ ड्राइभरले आफै लाउनुपर्छ भन्ने खालकोहरू पनि सुनिएको थियो हैन। तर जे होस् के भयो भन्दाखेरि
भविष्यमा चाहिँ त्यस्तो खालको गाडी आउँछ होला भनेर यहाँनिर चाहिँ अनुमान गरेको थियो, तर वास्तवमै आइसक्यो हैन। अनि अब त्यसरी बिना ड्राइभरको गाडी कुद्छ भन्ने अनुमान गरे अनुसार यो आकाशमा उड्ने पनि पछि आउन सक्छ अब हैन, आउन पनि सक्छ। अब यसलाई हामीले बनाउनु पर्यो भने कसरी बनाउनु पर्यो भने हानुरुल नानुन छागा नाओल चिदो मोल्लायो हैन, यो दालाई काटेर नाओल चिदो मोल्लायो, यी यसैलाई यहाँ मोल्लायो भनेर लेख्नु भने हुन्छ। त्यस पछाडि तल यो 1 नम्बरमा हेरौँ। यहाँ 1 नम्बरमा के छ भने अब यो चाहिँ हामीले आफै बनाउनु पर्ने उइहाक खिसुरे फाल्चन भनिरहेछ। उइहाक भनेको चिकित्सा प्रविधिको विकास हैन, चिकित्सा प्रविधिको के विकास फाल्छन्। यसको विकासले के हुन सक्छ भन्दाखेरि अब हामीले अनुमान गरेर बनाउनु पर्यो हैन। आर्याकुरु शिक्षारुल थेसिनादा, आर्याकुरु शिक्षारुल थेसिनादा भनेको आल भनेको चक्की हैन, चक्कीको औषधि, औषधि चक्की द्वारा चाहिँ, औषधि चक्कीद्वारा चाहिँ खानालाई के गर्न सक्छ, सट्टा गर्न पनि सक्छ हैन। यसको सट्टामा चाहिँ हामीले पछि खाना खाइराख्ने, त्यो ढिलो हुने, हात धुने, यताउति गरेर पर्खिने अनि हरेक गर्ने पकाउने भन्दा त यसो क्वाप्पै एउटा चक्की खायो, मजा गरी अघाएर काम गर्यो अथवा आफूले मन लागेको कुराहरू गर्यो यसरी हैन। यसरी के हुन सक्छ भनेर पछाडि भविष्यमा चाहिँ त्यस्तो आउन पनि सक्छ भनेर भन्नु पर्यो भने अब हामीले के गर्नु पर्यो भन्दाखेरि आर्याकुरो शिक्षारुल थेसिन हालचिदो मोल्लायो, हालचिदो मोल्लायो, यसरी यो मोल्लायो चाहिँ यहाँ चाहिँ। त्यस पछाडि फुल्चिप्यङुल छिर्यो आधा, फुल्चिप्यङ भनेको चाहिँ यो छिर्यो भनेको यो छि भयो हैन, उपचार, अनि यो प्यङ भनेको के हो, रोग हैन। फुल्चिप्यङ भनेको यो के अरे छिब्यङ भनेको उपचार गर्ने, फुल भनेको नेगेटिभ हो नि त, उपचार गर्न नसकिने रोग चाहिँ भविष्यमा गएर के गर्न सकिन्छ भन्दाखेरि उपचार गर्न पनि सकिन्छ भन्दाखेरि यो दा काटेर छिर्यो हालचिदो, हालचिदो मोल्लायो, यी यसरी एकदम सजिलो छ। छिगु नन्वा छ, छिगु नन्वा भनेको चाहिँ के हो भन्दाखेरि ग्लोबल वार्मिङ, पृथ्वीको तापक्रम बढ्दै जाने हो नि त। यहाँनिर के गरिरहेछ आकाश, यो पुरै पृथ्वी चाहिँ तातो भइरहेछ होइन आगोले। अब यसको कारणले के हुनसक्छ पछाडि भनेर हामीले अब अनुमान गर्नु पर्यो भने चाहिँ यहाँनिर भनेको छ थोङमुलदुरी भनिरहेछ। थोङमुलदुरी भनेको जीव जनावरहरू चाहिँ मेल्चोङ हादा, मेल्चोङ हादा भनेको लोप हुनु बिस्तारै, जस्तै डाइनोसरहरू लोप भएर गयो, अहिले पछाडि यति भन्ने छ नि यो के अरे हिमाली भेगमा पाइने, अनि रेड पान्डाहरू खोइ के केहरू तिनीहरू पनि के हुँदैछ बिस्तारै लोप हुँदैछ भन्ने सुनिन्छ नि होइन। अनि यो लोप भएर हराएर जानु, पछि फेरि फर्केर नआउनुलाई के मेल्चुङ हादा, लोप हुनु। थुङमुलदुरी चाहिँ लोप पनि हुनसक्छ भन्नु पर्यो भने अब हामीले के गर्नु पर्यो भने मेल्चुङ हालचिदो, हालचिदो मोल्लायो, यहाँनिर मोल्लायो यहाँ छ होइन। ख्यौरी साराजिदा, ख्यौरी भनेको जाडो चाहिँ के हुनु हराउँछ। अब यो गर्मीको गर्मी, गर्मीको गर्मी भएर आइसहरू पग्लेर त्यो आइस पग्लेको ठाउँमा अझै कालो कालो भाग चाहिँ के अरे देखा परेर कालोलाई अझै सूर्यले के गर्छ तापक्रम अझै के अरे त्यो कालो चिजले चाहिँ तापक्रम बढी सोच्छ नि त होइन। त्यसरी सोचिसकेपछि झन् झन् पृथ्वीमा चाहिँ के हुँदै जान्छ तापक्रम बढ्दै जान्छ। त्यस भएको कारण चाहिँ के हुन्छ भन्दाखेरि यो जाडो याम चाहिँ के हुनसक्छ भन्दाखेरि हराएर जान सक्छ, गायब हुन सक्छ भनेर सारा जिल चिदो मोल्लायो गरेर गर्नुपर्ने हुन्छ। त्यस पछाडि यता हेर्नुहोस् यो डायग्राम, यसमा के छ भने यहाँनिर यसरी झर्दै झर्दै गएको छ, 1980 देखि 2020 सम्म दिएको छ, 86 देखि 32 भनेको धेरै घट्नु हो नि होइन। यहाँनिर के हो छुलसेङ भनेको जन्म, आ भनेको बच्चा, आगीको आ, सु भनेको सङ्ख्या होइन, बच्चाको के भन्दाखेरि जन्म सङ्ख्या। यो चाहिँ के यसरी घट्दै गएको चाहिँ के रहेछ भन्दा छचुलसान रहेछ। छचुलसान भनेको चाहिँ कोरियाको सबैभन्दा ठुलो समस्या हो। यो इन्टरभ्यूमा पनि सोध्न सक्छ अथवा लेखाइमा पनि सोध्न सक्छ। एकचोटि सोधेन भन्दैमा तपाईँहरू ढुक्क नहुनुहोस्, अर्कोचोटि सोध्न सक्छ। यो इम्पोर्टेन्ट छ किनभने कोरियाको मेन आर्थिक भार धान्ने नै को हो भन्दाखेरि भोलिका युवाहरू हो। युवा कहाँबाट हुन्छ? बच्चै पैदा भएन भने, बच्चै जन्माएन भने युवाहरू हुन सक्छ? सक्दैन। त्यसैले अहिलेको मेन समस्या भनेको के हो कोरियामा बिहे नगर्ने, बिहे नगरिसकेपछि बच्चा नजन्माउने नै सबैभन्दा ठुलो समस्या भएको छ होइन। छचुलसान त्यही भन्नु खोजेको। छचुलसान चाहिँ के भएको छ भन्दा यो के अरे छुलसेङ आँसु चाहिँ के भइरहेछ भन्दाखेरि छचुलसानतिर गइरहेछ, एकदम घट्दै घट्दै गइरहेछ। अब यसरी घट्दै गयो भने यसले के हुन्छ भनेर हामीले अनुमान गर्नु पर्यो भने खिरेस आइरुल फोगिगा हिमदुल्दा भनिरहेछ। अब यो हिमदुल चिदो मोरुदा बनाउनु पर्यो नि हामीले हैन। हिमदुल र फुल्क्यो चिक थोङ्सा आएको छ, र को र नै हुन्छ, हट्दैन। हिमदुल चिदो मोरुदा यी यसरी हैन। बाटोमा चाहिँ बच्चाहरू नदेख्न पनि सकिन्छ भनेर बनायौँ हामीले हैन। त्यस पछाडि तल हेर्नुहोस्, छोदुङ हाक्योगा साराजिदा भनेर। छोदुङ हाक्यो भनेको चाहिँ प्राथमिक विद्यालयहरू चाहिँ साराजिदा गायब हुन सक्छ, हराउन सक्छ हैन। बच्चै नभएपछि अब पढाउने कुरो हुँदैन, पढाउने नभएपछि बेकारमा त्यो के अरे त्यसमा लगानी गर्नु अथवा पैसा खर्च गर्नु सरकारलाई पनि के हुन्छ, समस्या हुन्छ। त्यही भएर बरु छोदुङ हाक्यो हटाइदिउँ भन्ने खालको हुन्छ। अनि यो चाहिँ के हुन्छ, छोदुङ हाक्यो सारा जिल चिदो मोरुदा भनेर यसरी बनाउनु भने हुन्छ। एकदम सजिलो छ। तपाईँले यो भिएसटीमा अथवा ह्यङयोङसामा कतिखेर चाहिँ यो उल्चिदो मोरुदा लाउँदाखेरि फाइन हुन्छ, राम्रो हुन्छ, त्यो कुरा चाहिँ राम्रो ध्यान दिनु भने त्यसले एकदम काफी हुन्छ। त्यसको बारे मैले अगाडि माथि नै भनिसकेको छु। र अब यति भइसकेपछि यहाँ तल हेरौँ, यो लास्ट, यो अब यो 2 नम्बरमा हेरौँ। यहाँ 2 नम्बरमा के भनेको छ भने 여러분은 10년 후에 어떤 모습으로 살고 있을까요? 을지도 모르다를 사용해 이야기해 보시오 भनेको छ। तपाईहरु चाहिँ 10 वर्ष पछाडि हैन, 10 वर्ष पछाडि, अबको 10 वर्ष पछाडि चाहिँ कस्तो रूपमा हैन, कस्तो स्वरूपमा चाहिँ बस्नुहुनेछ, उल्चिदो मोरुदालाई प्रयोग गरेर कुरा गरी हेर्नुहोस् भनिरहेको छ। जस्तै यो तपाईहरुकै क्लासमेट हैन, सँगै बस्ने साथीहरू जस्तै एकजनाले चाहिँ के भनेछ भने खोयाङएस खुन होटले साजाङी थेय इसुल्चिदो मोल्लायो भनिरहेछ हैन। गाउँमा चाहिँ अथवा आफ्नो देशमा चाहिँ ठुलो होटलको मालिक हुन पनि सक्छु भनिरहेछ।
अब यसरी नै तपाईहरुले भन्नु पर्यो भने चाहिँ 10 वर्ष पछाडि तपाई के गर्न सक्नुहुन्छ, जस्तै 영주권 नभए पनि त्यो त त्योभन्दा पनि माथि नै लिन सक्नुहुन्छ होला तपाईहरुले हैन। कोरियन राष्ट्रियता लिन पनि सक्नुहुन्छ नि हैन। कोरियन राष्ट्रियता लिनु भन्ने के भन्दा हो भने 10년 후에 한국 국적 딸지도 몰라요 हैन। 10 वर्ष पछाडि चाहिँ कोरियन राष्ट्रियता लिन पनि सकिन्छ, लिनु नलिनु आफ्नो ठाउँमा छ हैन। अब थानाजाङमा हेर्नुहोस्, थानाजाङमा चाहिँ के छ भने फुल्चिप्यङ, फुल्चिप्यङ भनेको चाहिँ निको नहुने रोग, मेल्चोङहादा लोभ हुनु, त्यस पछाडि साराजिदा भनेको गायब हुनु, हराउनु, हराउनु गायब हुनुलाई के भनिन्छ, साराजिदा। यति भएपछि हामी पेज नम्बर 208 तिर जाउँ।
अब यो पेजमा चाहिँ हामी 2 नम्बरको मुनपप पढ्छौँ। 2 नम्बरको मुनपपमा के छ भने म्यङसा नाउनमा मात्र लाग्ने छिगो मुनपप छ। यो छिगो मुनपप चाहिँ एकदमै सजिलो छ, तर अलिकति बुझ्नुपर्छ। जस्तै यहाँ हेर्नुहोस् है त, आफेमाल छन्चेगा येवे अपसुमुल नाथानेगना खुजुङ येवे जकिमुल नाथानेल ते सायोङ हान्दा भनिरहेछ। अगाडिको कुरा चाहिँ छन्चेगा, यो छन्चेगा छ नि, यो चाहिँ मेन इम्पोर्टेन्ट छ। छन्चेगा भनेको सबैलाई प्रतिनिधित्व गर्ने चाहिँ के हो भन्दाखेरि छिगो हो। यो सबैलाई प्रतिनिधित्व गर्ने भएकोले छन्चेगा येवे अपसुमुल नाथाने भनेको अपवाद, येवे भनेको के हो, अपवाद अथवा फरक नभएको देखाउँदाखेरि अथवा त्यो मध्ये पनि हैन, यो सबैमा चाहिँ के भन्दाखेरि अपवाद भएको देखाउँदा पनि प्रयोग गरिन्छ अरे। अपवाद नभएको पनि भयो, अपवाद भएको पनि, यसरी। तर के भनेर चाहिँ बुझ्नु पर्यो भने चाहिँ म्यङसामा नाउनमा त्यो चाहिँ सबैलाई प्रतिनिधित्व गरेर भनेर। जस्तै मैले पहिले पनि भनेको थिएँ, रेशम फिरिरी गाना नसुन्ने नेपालीहरू हुँदैन हैन। नेपाली छिगो हैन, नेपाल साराम छिगो भयो, नेपाली मान्छेहरू भएपछि नेपाल साराम छिगो, यी यसरी छिगो युज। अझै भन्ने हो भने गाउँछ गीत नेपाली नसुन्ने विद्यार्थी हुँदैन, प्राय सबैले सुनेको हुन्छ भन्दाखेरि हाक्सेङ छिगो चाहिँ के गर्छ भन्दाखेरि गाउँछ गीत नेपाली नोरे चाहिँ सबैले के गरेको हुन्छ, सुनेको हुन्छ यसरी। अब यहाँ फेरि येवे भनेको छ, अब के गर्दा भन्दाखेरि अपवाद देखाउँदा पनि प्रयोग गरिन्छ भनेको छ नि। अब यो अपवादमा पनि हेरौँ, जस्तै गाउँछ गीत नेपाली चाहिँ सबै विद्यार्थीहरूले सुन्ने हो, तर एउटा विद्यार्थीले चाहिँ सुनेको रहेन रहेछ, बर्बादै भयो, यो त अचम्मै भयो नि हैन। के भयो भन्दाखेरि यो त के अरे अपवाद भयो। अब के गर्नु पर्यो भन्दाखेरि हाक्सेङ छिगो त्यो मान्छेले चाहिँ के गरेको रहेन रहेछ भन्दाखेरि गाउँछ गीत नेपाली सुनेकै रहेन रहेछ। यति बास, अरू केही पनि छैन, यति बुझ्नु भने हुन्छ। अब यसलाई अलिकति डिटेलली चाहिँ यो येवेमा अलिक डिटेलली मुनपपमा के छ भन्दाखेरि छिगो स पनि युज गरिन्छ अनि छिगो नुन भन्ने पनि युज गरिन्छ, तर यसको बारे चाहिँ हामीलाई यहाँ सिकाएको छैन, त्यसैले हामीले यो नजाने पनि हुन्छ। अलिकति यसको के हुन्छ भनेर म देखाइदिन्छु। जस्तै यो छिगो स र छिगो नुन चाहिँ कतिखेर प्रयोग गरिन्छ भने खाङ्जो गरेर एकदम जोड दिएर भन्नु पर्यो भने चाहिँ छिगो सको प्रयोग गरिन्छ। जस्तै एउटा चित्रकला प्रतियोगिता भइरहेछ, अब त्यो चित्रकला प्रतियोगितामा धेरै चित्र कोर्ने साथीहरू छ। अब हामीले भन्नुपर्दाखेरि चित्र कोर्नेहरू सबैमा त्यो रातो लुगा लाउने छ नि, त्यो रातो लुगा लाउने छ नि, त्यसले चाहिँ फर्मल एजुकेसन पनि लिएको छैन, उसैले चाहिँ सबैभन्दा राम्रो चित्र कोर्यो, अचम्मै भयो भन्नु पर्यो भने चाहिँ यसरी छिगो स अथवा छिगो नुनको प्रयोग गरिन्छ हैन। के भन्नु पर्यो भन्दा खुरिन खुरिम छिगो स, खुरिन खुरिम छिगो नुन यसरी प्रयोग गरिन्छ। यसको बारे अब हामीलाई यहाँ नसिकाएको हुनाले यो त्यति उतिर नजाउँ। अब यसलाई कसरी प्रयोग गरिन्छ भन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ छिगो छ, फाच्चिम होस् नहोस् के गर्नु पर्यो, सिधै छिगो प्रयोग गरे भयो, तर के हुनु पर्यो, नाउन हुनु पर्यो र सबैलाई प्रतिनिधित्व गराउने खालको हुनु पर्यो। मेन छन्चेगा यो चाहिँ बिर्साउनु भएन। अब हेर्नुहोस् यहाँ वेगुकिन वेगुकिन छिगो, आई आई छिगो, कति विदेशीहरू सबैमा, आई बच्चाहरू सबैमा, यति बुझ्नु भने हुन्छ। अब यहाँनिर छ इरिङले के भन्यो भने यो उदाहरणबाट हेरौँ। 선생님, 한국 생활이 힘들어서 그냥 고향에 돌아가 버릴까? 이런 생각이 들어요 भनिरहेछ हैन। सर, कोरियन जनजीवन चाहिँ गाह्रो भएर त्यत्तिकै गाउँमा फर्केर जाउँ कि भन्ने खालको यस्तो चाहिँ के आउँछ भन्दाखेरि सेङ्गाक विचार आउँछ भनिरहेछ। अब यहाँ एउटा मुनपप छ, जस्तै यो मुनपप चाहिँ के भने गा फरिल्का छ नि, यो चाहिँ अ आ फरिदाबाट आएको। यो चाहिँ तपाईहरुको सामदाङ्गेमा पनि छैन अनि सादाङ्गेमा पनि छैन, ओदाङ्गेमा त हुने कुरै भएन। आ फरिदा चाहिँ कस्तो हुन्छ भने यो विशेष गरी धेरै कुरोमा प्रयोग हुन्छ, तर मेन चाहिँ तीन कुरोमा प्रयोग हुन्छ। जस्तै केमा भन्दाखेरि एउटा चाहिँ सबै पैसा चाहिँ मैले खर्च गरेर सकेँ, अब पर्समा एक रुपियाँ पनि छैन भन्यो भने चाहिँ त्यतिखेर पनि के गरिन्छ, थोन सबरस सबै सक्यो, एउटा पनि बाँकी छैन, त्यतिखेर पनि आ बरिदा लाग्यो। अर्को यसरी सबै काम चाहिँ सक्यो, सबै पैसा सक्यो, सबै कुरा सक्यो भन्दाखेरि त्यसरी। अर्को चाहिँ जस्तै बिर्साइयो, छिटो उठ्नुपर्ने थियो ढिलो उठ्यो, त्यस्तो खालकोहरूमा प्रयोग गर्नु पर्यो भने पनि के गरिन्छ भन्दाखेरि हामीले यो बरिदाको आ बरिदाको प्रयोग गरिन्छ हैन। जस्तै आज चाँडै उठ्नुपर्ने थियो तर के भयो, ढिलो उठेर बर्बाद भयो हैन, ढिलो उठ्यो भन्ने खालको यसरी युज गर्नु पर्यो भने चाहिँ नबिर्साउनु पर्ने थियो हैन, इजबरसयो यसरी प्रयोग गर्न सकिँदैन, बिर्साएर बर्बाद भयो, खत्तमै भयो भन्ने खालको युज गर्दा पनि हुन्छ। अनि यो बरिल्का आयो भने चाहिँ के हुन्छ भने गरौँ कि नगरौँ, खाउँ कि नखाउँ भनेर युज गर्नु पर्यो भने चाहिँ आ बरिल्काको युज गरिन्छ। त्यही मुनपप चाहिँ यहाँ युज भएको छ हैन। दोधार भएको बेला हैन, दोधार भएको बेला चाहिँ फरिल्काको युज गरिन्छ, आ बरिल्काको युज गरिन्छ। यति बुझ्नु भने हुन्छ। त्यस पछाडि यहाँ छङ्गराले के भन्यो भने 외국에서 사는 사람 치고 안 힘든 사람이 없으니까 힘을 내세요 भनिरहेछ। विदेशमा बस्ने मान्छेहरूमा गाह्रो नहुने मान्छे नभएको कारण अलिक बल गर्नुहोस्, अलिक बल गर भनेर भन्छ नि। विदेशमा बस्ने सबै मान्छेहरूलाई उस्तै हो भन्नु खोजेको होइन। यहाँ चाहिँ कसलाई प्रतिनिधित्व गर्यो भन्दा विदेशमा बस्ने मान्छेहरूलाई के गर्यो, प्रतिनिधित्व गरेर के भन्यो भन्दा गाह्रो नहुने कोही पनि छैन, अलिकति बल गर्नुहोस् भनेर। यो चाहिँ के भएको, येवे अप्सन भनेको यो चाहिँ अपवाद नभएको कुरा देखाइरहेछ। अब येमुनमा हेरौँ त्यस्तै गाले के भन्यो भने 면접이 벌써 끝났어요? 더 오래 걸릴 줄 알았는데요 भनिरहेछ हैन। 면접 इन्टरभ्यू चाहिँ पहिल्यै सक्यो हैन, सोचेको भन्दा अगाडि नै सक्यो, अझ धेरै लाग्छ जस्तो लागेको थियो भनेर भनिरहेछ। अब यो चाहिँ के भयो, अपवाद भयो नि। अब धेरै लाग्छ भन्ने सोचेको अगाडि नै सकेपछि त के भयो, अपवाद भयो नि त। अनि यसले के भन्यो नाले, खुरगे हो त्यही त भनेको, 중요한 면접 치고 빨리 끝난 편이에요 भनिरहेछ हैन। त्यही त भनेको, महत्त्वपूर्ण यो इन्टरभ्यूहरूमा छिटो सक्ने खालको भयो यो हैन। त्यही त भनेको, महत्त्वपूर्ण इन्टरभ्यूहरूमा
चाँडै सक्ने खालको भयो यो भनेर भनिरहेछ। 편이에요 भनेको के हो भन्दाखेरि सजिलो, तपाईँहरूलाई खालको लगाइदिनुहोस् पछाडि हैन, खालको, खाने खालको, जाने खालको, सक्ने खालको, यसरी 편이에요 भनेको के हो? खालको भनेर यो चाहिँ चाँडै सक्ने खालको भयो। त्यस पछाडि तल छ आइदुल 치고 만화책이나 게임을 안 좋아하는 아이가 없다 भनिरहेछ। बच्चाहरूमा हैन, यो छन्चेका गर्नु पर्यो नि, सबैलाई प्रतिनिधि गराउनु पर्यो नि हैन। बच्चाहरूमा 만화책 भनेको त्यो कमिक के त्यो हास्य पुस्तक अथवा हास्य पुस्तक मात्र नभएर के हुन्छ भने जहाँ चाहिँ थोरै लेखिएको हुन्छ, चित्रहरू धेरै हुन्छ हैन। त्यो यसो पल्टाउने बित्तिकै चित्रै चित्र चित्रै चित्र, त्यो कार्टुनहरूको खालको चित्रहरूलाई के भन्छ भन्दाखेरि 만화책 हैन। त्यो खालको पिक्चर, त्यो पिक्चर भएको खालको किताब र गेम मन नपराउने बच्चा हुँदैन भनिरहेको छ। यो चाहिँ के भयो? सबैलाई त्यस्तै हो भन्ने खालको भएपछि यो चाहिँ येवे अप्सन हैन, भनेको बच्चाहरू सबैमा 만화책 र गेम मन नपराउने बच्चा हुँदैन भनिरहेछ। अर्को छ 이 물건은 중고 치고 상태가 아주 좋다 भनिरहेछ। यो सामान चाहिँ 중고 치고 भनेको यो सेकेन्ड ह्यान्डहरूमा हैन, यो सामान चाहिँ सेकेन्ड ह्यान्ड सामानहरूमा अवस्था चाहिँ के छ? अत्यन्तै राम्रो छ भनिरहेछ। सेकेन्ड ह्यान्ड त यता कोत्रिएको उता भत्किएको हुनुपर्ने, तर के भयो भन्दाखेरि अवस्था चाहिँ के छ? राम्रो छ भनेर भएपछि यो चाहिँ के भयो? अपवाद भयो हैन। यो सामान चाहिँ यो सेकेन्ड ह्यान्ड सामानहरूमा अवस्था के छ? राम्रो छ भनेर देखाइरहेको छ। अब यति भएपछि तपाईहरुले बुझ्नुभयो होला। अब हामी तलतिर जाउँ। यहाँ तलतिर के गरेको छ भने यो चाहिँ तपाईहरुले आफै गर्नुपर्नेछ।
अब यो 1 नम्बरमा यहाँ के छ भने फोगीवा खाची छिङ्गुवा यागिए फोसियो भनेको छ। उदाहरण जस्तै चाहिँ के गर्नु, साथीहरूसँग कुरा गरी हेर्नुहोस् भनिरहेछ। अब यहाँनिर हामीले के गर्नु पर्यो भन्दाखेरि पहिले फोगीहरू, फोगीमा के गरेको छ भने 한국에서 영주권을 신청해서 받다 भनिरहेछ। अनि साम्न्यन भनेको छ, यहाँनिर 평균 भनेको छ। 평균 भनेको औसत अथवा फोथोङ हैन, प्राय लाग्ने समय चाहिँ कति? 3 वर्ष। सिल्चे कति छ? वास्तविक चाहिँ ओन्यन भनिरहेछ। लाग्नुपर्ने 3 वर्ष, तर यसलाई 영주권 प्राप्त गर्नु चाहिँ कति लाग्यो भन्दाखेरि 5 वर्ष। पिआर हैन, पिआर पाउनु चाहिँ कति लाग्यो भन्दाखेरि 5 वर्ष लागेछ। कोरियामा पिआर भिजा आवेदन गरेर अथवा आवेदन गरेर प्राप्त गरिन्जेल चाहिँ उसलाई कति लाग्यो भन्दाखेरि 5 वर्ष भनिरहेछ। अब यहाँ हेर्नुहोस् यसलाई कसरी बनाएको छ, हामीले त्यही तिनवटा चाहिँ त्यसरी नै बनाऊ। पहिले हेर्नुहोस् यहाँ के भनेको छ भने क्वेसन गर्यो हैन, यसलाई पहिले क्वेसन गर्नुपर्ने रहेछ। 한국에서 영주권을 신청해서 받는 때까지 얼마나 걸렸어요 भनिरहेको छ हैन। 받는 때까지 भने यो दे छ नि, यो दे र यो तेमा तपाईहरु झुकिनुहुन्छ कि भनेर। यो ते भनेको बेला समय भयो हैन, टाइम सिगान जनाउने। यो दे भनेको चाहिँ त्यो पोइन्ट, त्यो अवस्था, त्यो कुरामा, त्यो ठाउँमा पुग्नको लागि चाहिँ कति लाग्यो भनेको, यो चाहिँ समयसँग होइन हैन। यसरी यति बुझ्नु भने हुन्छ। अब यसलाई यसरी क्वेसन बनायो भने एन्सर चाहिँ कति बनायो भने ओन्यन खल्यसय 5 वर्ष लाग्यो। 영주권 받는 사람 치고 영주권 पाउने मान्छेहरूमा चुम ओरे खल्यसय अलिक धेरै लाग्यो भनिरहेछ। अब यहाँनिर तपाईहरुले के गर्नुहोस् भने सबैभन्दा पहिले चाहिँ हामीले छिगो मुनपप युज गर्नुपर्ने रहेछ भनेर बुझ्यो हैन। के भन्दाखेरि छिगो, अनि छिगो मुनपप युज गर्नुको लागि हामीलाई फिरियोसँग के हो भन्दाखेरि आवश्यकता हुने के हो भन्दाखेरि म्यङसा हो नि त। अब म्यङसा, अब यसमा पनि म्यङसा नभएकोले यिनीहरूले के गर्यो भन्दाखेरि यहाँनिर यी नुन साराम भनेर यसरी यो भपमा चाहिँ नुन लाएर हैन, भपमा चाहिँ के लाएर भन्दाखेरि यसरी नुन जोडेर चाहिँ साराम लायो। अब हामीले पनि त्यसरी नै यहाँनिर हेर्दा काहीँ पनि म्यङसा नभएकोले यो सबै भपहरू छ नि, यो छारादा, छुनबिहादा, तादा, यिनीहरू के हो? भप हैन। यिनीहरूलाई चाहिँ यो थोङ्साहरूलाई चाहिँ के गर्नु पर्यो? नाउनमा लानु पर्यो हैन। नाउनमा लानुको लागि हामीले नाउनमा लाने धेरै छ उपायहरू, त्यो मध्ये एउटा के पनि पढेका छौँ भने भिएस्ट भपमा चाहिँ नुनगत गर्यो भने एउटा नाउनमा जान्छ। अनि यो एबिएसटी अथवा यो हेङ्योङसामा चाहिँ एउटा न अथवा उन गत गर्यो भने के हुन्छ? यसो गर्यो भने नाउनमा जान्छ। उदाहरणको लागि जस्तै माथिल्लो भिएसटी भर्बमा अथवा थोङ्सामा चाहिँ हेरौँ है, क्रियामा चाहिँ जस्तै फान्नुन साराम छ नि, यो फात्ता भनेको क्रिया भयो, फान्नुन साराम भनेको के हो? पाउने मान्छे हैन। यसरी पाउने मान्छे, मङ्नुन साराम भनेको खाने मान्छे। यसरी मक्तालाई कसो गर्यो भन्दाखेरि यो नुन लाउँदाखेरि मङ्नुन साराम भनेको खाने मान्छे हैन। यसरी के भयो? यो नाउनमा गयो। त्यसरी नै अब राम्री मान्छे भन्नु पर्यो भने चाहिँ के भयो? येपुन साराम अथवा येपुन यजा के भयो भन्दाखेरि यहाँनिर चाहिँ म्यङसा, यो एडभर्बमा चाहिँ के भयो? म्यङसा लाँदाखेरि नुन अथवा उन लाउने भएकोले यहाँ चाहिँ के भयो? नुन ला। यति फरक छ। तर जे जस्तो भए पनि भर्बमा चाहिँ के हो? सधैँ नुन लाग्छ भनेर बुझ्नुभयो भने हुन्छ। त्यसरी नै उनीहरूले पनि यो नुन लाएर बनाएको छ। यो एउटा अर्को मुनपप पनि जानियो। अब यहाँनिर त्यस्तो हो भने अब हामीलाई छिगो लाउनु पर्छ। छिगो लाउन म्यङसा चाहिन्छ। म्यङसा लानुको लागि प्रत्येक भर्बलाई चाहिँ नुन बनाएर साराम थप्नुपर्ने भयो हैन। अब हेर्नुहोस् यहाँ, त्यसो भए यो फात्तालाई के गर्नु पर्यो? फान्नुन बनाउनु पर्यो। छारादालाई के गर्नु पर्यो? छारहानुन बनाउनु पर्यो। त्यस पछाडि छुनबिआदालाई के गर्नु पर्यो? छुनबिहानुन बनाउनु पर्यो र तादालाई तानुन बनाउनु पर्यो। यो किन नुन लागेको भन्ने त थाहा भयो नि तपाईहरुले। यिनीहरू यो भर्बलाई के गरेको? नाउनमा लगेको। नाउनमा नलागी हामीले के गर्न पाइँदैन? छिगो युज गर्न पाइँदैन। ती छिगो युज गर्नको लागि चाहिँ हामीले के गरेको? नाउनमा लागेको। अब नुन गरेपछि यिनीहरू सबै के हो? जनावर त होइन, खेलाडीहरू पनि होइन, मान्छे। खेलाडी नै भए पनि त्यो खेल्ने आखिर मान्छे नै हो। तपाईहरुले साराम लाउनु भने सबैभन्दा सजिलो हुन्छ एक्जाममा अथवा कुनै पनि बेला। साराम भन्नु बित्तिकै के हो? मान्छे। अब फान्नुन साराम पाउने मान्छे, छारहानुन साराम राम्रो गर्ने मान्छे, छुनबिहानुन साराम तयारी गर्ने मान्छे, तानुन साराम पाउने मान्छे, यी हैन। अब हामीले साराम लाइयो। अब साराममा हामीले के लाउनु पर्यो भन्दाखेरि प्रतिनिधित्व गराउनु पर्यो। सबै मान्छेहरू भन्नु पर्दाखेरि छिगो, यी यति गरे पुग्यो। अब यो चाहिँ के भयो? पाउने मान्छेहरूमा, राम्रो गर्ने मान्छेहरूमा, तयार गर्ने मान्छेहरूमा हैन। यति भएपछि अब हामीलाई बनाउन सजिलो भयो। अब यति भएपछि हामी यहाँ हेरौँ यो एक नम्बरलाई कसरी बनाएको छ। 한국에서 영주권을 신청해서 받는 데까지 얼마나 걸렸어요? यसरी क्वेसन बनाउने हैन। यहाँदेखि यति जस्ताको त्यस्तै लायो भने यो यति छ नि, यो नुन पछाडि यो देकाजी जस्ताको त्यस्तै लायो भने क्वेसन हुने भयो हैन। कोरियामा पिआर भिजा सिन्चङ गरेर हैन, आवेदन गरेर पाउनेसम्म कति लाग्यो भनिरहेछ। त्यस पछाडि छुयब हाल्सु इसुल 정도로 한국어를 잘 하는, अब के भन्नु पर्यो? 잘 하는 데까지 얼마나 걸렸어요? रोजगार हैन, रोजगार गर्न सक्ने गरी कोरियन भाषा राम्रो गर्ने सम्म कति लाग्यो भनिरहेछ। त्यस पछाडि हामीले सबैको यो क्वेसन बनाउँदैछौँ है। खागे खेअबुल छुनबियादा, खागे भनेको दोकान, खे भनेको ओपन, उघार्नु, सुरु गर्नुलाई के भन्छ? खे। खेबोङ भनेको रिलिज गर्नु, जस्तै खेअब भनेको दोकानको ओपनिङ गर्नु अथवा यसलाई के भन्छ? उद्घाटन गर्नु, तयारी चाहिँ हैन। कति लाग्यो भन्दाखेरि खागे खेअबुल छुनबी हानुन्दे काजी अलमना खल्यस। यो क्वेसन मात्रै गर्दैछौँ है, हामीले एन्सर दिएको छैन। त्यस्तै यता छ छुयबुल उये छागेकचुङुल तानुन्दे काजी अलमना खल्यसयो, रोजगारको लागि प्रमाणपत्र लिनेसम्म कति लाग्यो भनिरहेछ हैन। अब हामीले के गर्नु पर्यो? यो छिगो प्रयोग गरेर यताको जस्तै गर्नु पर्यो। जस्तै यो माथिको उदाहरणमा के भनेको छ भने सामान्यतया लाग्नुपर्ने फुतोङ लाग्नुपर्ने 3 वर्ष लागेछ 5 वर्ष, धेरै लामो लाग्यो नि त हैन, अलिक बढी लाग्यो। अब यसलाई कसरी बनाएको छ भने यसरी जस्ताको त्यस्तै पहिले यताको पढ्नु पर्यो। एक नम्बरमा यो ओन्यन खल्यसयो, इल्यन फान खल्यसयो, यो केवल खल्यसयो, इल्यन फान खल्यसयो। यति चाहिँ सबैको के गर्नु पर्यो? यसरी बनाउनु पर्यो। अनि यति गरेपछि यहाँ जानु पर्यो। हाङ्गुकेस भन्दा पनि भयो, नत्र 영주권을 신청해서 받는 사람 치고, यो साराम छिगो चाहिँ के गर्नु पर्यो? जोड्नु पर्यो। नुन पछाडि साराम छि고 좀 오래 걸렸어요। अलिक धेरै लाग्यो नि, लाग्नुपर्ने 3 वर्ष लागेछ 5 वर्ष। अब त्यस पछाडि तल्लो पनि भनौँ, इल्न्यन फान खल्यसयो हैन, यहाँनिर के गर्नु पर्यो? खल्यसयो। छुयब हालसु इसुल चङदोरो हाङ्गुगरुल छार हानुन साराम छिगो के भयो? चोम। अब यो चोमदेखि ओरे खल्यो भयो कि छिटो सकियो भन्दाखेरि अलिक छिटो भयो नि त, लाग्नुपर्ने 3 वर्ष 1 वर्ष आधामै सकिएछ, राम्रो पढ्ने रहेछ तपाईँहरू जस्तै हैन। त्यसो भए के भन्नु पर्यो? चोम पाल्ली भन्नु पर्यो हैन, पाल्ली हेस्सयो भन्यो भने पनि हुन्छ, हेस्सयो अलिक चाँडै चाहिँ के गरेछ? सिद्ध्याएछ यी यसरी हैन। त्यस पछाडि अर्को छ खागे खेअबुल छुन्बी हानुन देकाजी अलमाना खल्यसयो। यसको एन्सर के हुने भयो? युकेवल खल्यसयो। खागे खेअबुल छुन्बी हानुन साराम छिगो चोम के भयो? अब यो ओरे खल्यसलाई काटेर पाल्ली हेस्सयो हैन। अनि त्यस पछाडि 3 नम्बरको छ छुयबुल उए छागेक चुनुन तानुन देकाजी अलमाना खल्यसयो। अब एन्सर के भयो? इल्न्यन बान खल्यसयो। छुयबुल उए छागेक चुङुल तानुन साराम छिगो के भयो? चोम पाल्ली हेस्सयो। यी यति गर्नुभयो भने हुन्छ, एकदम सजिलो छ। यही तरिकाले मैले जे जे भने त्यो कुरालाई तपाईँहरूले ध्यान दिनुभयो भने हुन्छ। अब तल जाउँ। यो 2 नम्बरमा यहाँ के छ भने यो चाहिँ तपाईँहरूले आफै गर्नुपर्नेछ। छासिने हाङ्गुक सेङवारे थिए छिगोरुल सायोङे छिङ्गुदोलगा यागिए फोसियो भनिरहेछ। आफ्नो कोरियन जनजीवनको बारेमा छिगोलाई प्रयोग गरेर साथीहरूसँग कुरा गरी हेर्नुहोस् भनिरहेछ। जस्तै एकमा हेर्नुहोस्, हाङ्गुक मुनवाए छगुङ हानुन्दे ओरे खल्यसयो भने कोरियन संस्कृति बानी हुनेसम्म चाहिँ धेरै लाग्यो भनिरहेछ। अब यसलाई कसरी बनाएको छ भने छनुन 한국 문화에 적응하는데 1년쯤 걸릴 것 같아요. 한국에서 사는 외국인 치고 좀 오래 걸린 편이에요 भनिरहेछ। म चाहिँ कोरियन संस्कृति बानी हुनेसम्म चाहिँ 1 वर्षसम्म लाग्यो जस्तो छ, लाग्यो जस्तो लाग्यो। कोरियामा बस्ने विदेशीहरूमा अलिक बढी हैन, यसो अलिक बढी चाहिँ लाग्ने खालको भयो भनिरहेछ हैन। अरूलाई चाहिँ छिटै ऊ हुन्थ्यो, मलाई चाहिँ के भयो 1 वर्षसम्म लाग्यो भनिरहेछ। अब त्यस्तै यो दुईटाको तपाईहरुले बनाउनुस्। हाङ्गुक सेङवारी हिमदुरसयो, कोरियन जनजीवन चाहिँ के भयो गाह्रो भयो भनिरहेछ। हाङ्गुक दुरामारुल इहे हानुन्देकाजी अलमाना खल्यसयो, कोरियन ड्रामा चाहिँ बुझ्ने पोइन्टसम्म त्यो अवस्थासम्म चाहिँ कति लाग्यो भनिरहेछ हैन। यसलाई तपाईहरुले आफै बनाउनुस्, यो माथि मैले मजा गरी बनाएको छु। अब थानाजाङमा हेर्नुस्, थानाजाङमा के छ भने यङजुकन, यङजुकन इम्पोर्टेन्ट छ भनेर पहिले पनि भनेको थिएँ। यङजुकन प्राप्त गरेको, पिआर भिजा प्राप्त गरेको 3 वर्ष कटेपछि के हुन्छ, भोट हाल्न पाइन्छ। यो चाहिँ तपाईँलाई एक्जाममा सोधिराख्ने भएकोले यो चाहिँ मैले बार बार दोहोऱ्याइराखेको हैन। अनि यसलाई के गर्नु पर्दैन, त्यो के अरे यन्जाङ पनि गर्नु पर्दैन। खेअब भनेको उद्घाटन, पसल उद्घाटन हैन। अब यति भएपछि हामी पेज नम्बर 209 तिर जाउँ। अब यो पेजमा चाहिँ हामी मालहागी पढ्छौँ। मालहागीमा के छ भने 1 नम्बरमा हेर्नुहोस्, हुएन सिगा 사회통합 프로그램 수료식에서 소감 발표를 하고 있습니다. 다음과 같이 이야기해 보시오 भनेको छ। हुएन सी भनेको चाहिँ को हो? यो हो हैन। यसले चाहिँ के गरिरहेछ भन्दाखेरि सावेथोङ्गा प्रोग्राम भनेको समाज एकीकरण कार्यक्रमको सुर्योसिक भनेको चाहिँ समापन कार्यक्रमको सोगाम, सोगाम भनेको चाहिँ अनुभूति अथवा भावनात्मक, फाल्फ्यो भनेको चाहिँ प्रस्तुति, हागो इस्सुम्निदा गरिरहेको छ अरे। हामीले भाषण भनेर पढेका छौँ हैन। भाषण भनेको के हो भन्दाखेरि यन्सल भन्यो भने के हो, भाषण। हामीले थुप्यो अथवा सङ्घमा पढिसकेका छौँ। त्यस पछाडि थोरोन, थोरोन भनेको के हो, वाद विवाद। वाद विवादलाई के भन्छ भन्दाखेरि थोरोन। यसरी यहाँ चाहिँ के गरिरहेछ, प्रस्तुति गरिरहेको छ हैन। यसलाई यन्सल भने पनि अथवा फाल्फ्यो भने पनि। त्यस पछाडि त्यो जस्तै कुरा गरी हेर्नुहोस् भनेर भनेको छ। अब यहाँनिर के भन्यो भने हुएनले 안녕하십니까 भन्यो, नमस्कार भन्यो। 오늘 소감을 발표하게 된 후엔이라고 합니다. 저는 한국에 온 지 6년 정도 되는데요. 이렇게 기쁜 자리에 서니까 힘들었던 지난 날이 생각납니다 भनिरहेछ। आज चाहिँ यो भावनात्मक प्रस्तुति गर्ने हुएन भनेर भन्छ मलाई। म चाहिँ कोरिया आएको कति भयो भनेको 6 वर्ष जति भयो र यसरी खिप्पुन भनेको हर्ष उल्लास अथवा रमाइलो ठाउँमा सदाबाट के भयो सनिका उभि हेरेको कारणले के भयो भन्दाखेरि हिमदुरतन भनेको गाह्रो भएको, यो तन आयो नि हैन, गाह्रो भएको गत दिनहरू अथवा बितेका दिनहरू चाहिँ सम्झना आयो भनेर भनिरहेछ। 외국에서 사는 사람 치고 힘들지 않은 사람이 없겠지만 저도 처음 한국에 왔을 때는 한국 사람과 의사소통이 안 돼서 고생이 많이 했습니다 भनिरहेछ। विदेशमा बस्ने मानिसहरूमा गाह्रो नहुने मानिस नभए तापनि म पनि पहिलो पटक कोरिया आएको बेला कोरियन मान्छेहरूसँग वार्तालाप अथवा कम्युनिकेसन नभएर दुःख अथवा कठिनाइ चाहिँ के हो धेरै भयो भनिरहेछ। 그럴 때마다 주변 사람들에게 물어보면서 문제를 해결했습니다 भनिरहेछ। त्यस्तो हुनै पछि चाहिँ के गर्यो भन्दाखेरि वरिपरि भएको मान्छेहरूलाई सोध्दै गर्दै के गरे भन्दाखेरि समस्याहरू चाहिँ समाधान गरे भनिरहेछ। अब त्यस पछाडि अलिक तल हेरौँ, यहाँ के भन्यो भने अनि खुरिगो अनि 일자리를 찾지 못해 막막할 때도 있었습니다 भनिरहेछ हैन। अनि के पनि भयो भन्दाखेरि यो काम गर्ने ठाउँ खोज्न नसकेर अक्कमक्क हुने समय पनि बेला पनि थियो भनेको छ। 그럴 때도 할 수 있다는 자신감을 갖고 열심히 살았습니다 भनिरहेछ। त्यस्तो भए तापनि, त्यो बेला त्यस्तो भए तापनि अथवा त्यस्तो भएको बेला पनि गर्न सकिन्छ भन्ने आत्मविश्वास लिएर चाहिँ मेहनत साथ बसे हैन, मेहनत साथ चाहिँ गरे भन्न खोजिरहेछ। 제가 이런 경험을 하고 나니까 한국에 와서 저처럼 어려움을 겪는 외국인들이 많겠다는 생각이 들었습니다 भनिरहेछ। मैले चाहिँ यस्तो अनुभव गरेर आएको हुनाले हैन, कोरियामा आएर म जस्तै गाह्रो भोग्ने विदेशीहरू धेरै छ भनेर विचार आएको छ भनेर भनिरहेछ। 그래서 त्यसैले 앞으로는 외국인을 돕기 위한 모임을 만들어서 어려움을 겪는 사람들에게 도움을 주면서 살고 싶습니다 भने त्यसैले चाहिँ अबदेखि अगाडि चाहिँ अब उपरान्त चाहिँ विदेशीहरूलाई सहयोग गर्नको लागि एउटा भेला बनाएर समूह बनाएर चाहिँ यो गाह्रो कठिनाइ भोग्ने मानिसहरूलाई चाहिँ सहयोग गर्दै बाँच्ने मन छ भनिरहेछ अथवा बस्ने मन छ भनिरहेछ। 지금까지 부족한 제 이야기를 들어주셔서 감사합니다 भनिरहेछ। अहिलेसम्म अलिक अपुग भएको अथवा अझै भन्नुपर्ने धेरै कुरा हुँदा हुँदै पनि अपुग भएको मेरो कुरालाई सुनिदिनु भएर धन्यवाद भनिरहेछ। अब म यसको तपाईहरुलाई लिसनिङ सुनाउँछु, एकचोटि लिसनिङ सुन्नुहोस् है त।
말하기 1. 후엔 씨가 사회통합 프로그램 수료식에서 소감 발표를 하고 있습니다. 다음과 같이 이야기해 보세요. 안녕하십니까? 오늘 소감을 발표하게 된 후엔이라고 합니다. 저는 한국에 온 지 6년 정도 됐는데요. 이렇게 기쁜 자리에 서니까 힘들었던 지난날이 생각납니다. 외국에서 사는 사람 치고 힘들지 않은 사람이 없겠지만 저도 처음 한국에 왔을 때는 한국 사람과 의사소통이 안 돼서 고생을 많이 했습니다. 그럴 때마다 주변 사람들에게 물어보면서 문제를 해결했습니다. 그리고 일자리를 찾지 못해 막막할 때도 있었습니다. 그럴 때도 할 수 있다는 자신감을 갖고 열심히 살았습니다. 제가 이런 경험을 하고 나니까 한국에 와서 저처럼 어려움을 겪는 외국인들이 많겠다는 생각이 들었습니다. 그래서 앞으로는 외국인을 돕기 위한 모임을 만들어서 어려움을 겪는 사람들에게 도움을 주면서 살고 싶습니다. 지금까지 부족한 제 이야기를 들어주셔서 감사합니다.
अब यो लिसनिङ सुनिसकेपछि यहाँ तल हेरौँ, जस्तै यहाँनिर के भनेको छ भने 2 नम्बरमा यो 1 को जस्तै हामीले 2 को बनाउनु पर्ने हुन्छ।
दुईमा के भनेको छ भने यो पहेँलोको पहेँलो र हरियोको हरियोमा लगेर माथि यसरी मिलाएर तपाईहरुले बनाउनु हो है। अब यहाँ के भनेको छ म एकचोटि भनिदिन्छु। यो दुईको के छ भने यो 2 नम्बरमा के भनेको छ भने मुन्वागा थाल्लास मुन्वा छुङ्ग्यकुल फादात्ता भनिरहेछ। 한국 역사와 문화를 공부하다। मुन्वा संस्कृति फरक भएर सांस्कृतिक झड्का सक, सांस्कृतिक सक चाहिँ के भयो पाए। त्यस पछाडि के गर्यो भन्दाखेरि कोरियन यक्सा, कोरियाको इतिहास र संस्कृति चाहिँ के गरे अध्ययन गरे। यसलाई माथि लगेर जोड्नुहोस्। त्यस पछाडि छ 한국어 공부가 어려워서 실력이 늘지 않을 때가 있었다 भनिरहेछ। कोरियन भाषाको अध्ययन चाहिँ गाह्रो भएर क्षमता वृद्धि हैन, क्षमता वृद्धि नभएको बेला पनि थियो भनिरहेछ। अब यसलाई तपाईहरुले माथि बनाउँदा हुन्छ। अब त्यस पछाडि लास्ट तलको यो 2 नम्बर हेरौँ। यहाँ 2 नम्बरमा के छ भने यो 2 नम्बरमा यहाँ के भनेको छ भने 사회통합 프로그램 수료식에서 여러분의 소감 발표를 해보세요 भनिरहेछ। माथि जुन हुएनसीले गरेको थियो त्यो जस्तै तपाईहरुले पनि के गर्नुहोस्, सोगाम फाल्फेरुल भनेको आफ्नो भावनात्मक प्रस्तुति गरी हेर्नुहोस् भनिरहेछ। कहाँ भन्दाखेरि 사회통합 प्रोग्रामको यो समापन कार्यक्रममा। अनि यहाँ के केमा आधार हुनु पर्यो भने 한국에서 살면서 힘들었던 부분, 부분 भनेको भाग, कोरियामा बस्दै गर्दाखेरि गाह्रो भएको भागहरू अथवा त्यो पार्टहरू। त्यस पछाडि त्यसलाई 극복하기 위한 노력 भनिरहेछ। त्यसलाई विजय प्राप्त गर्नको लागि अथवा जित्नको लागि गरेको प्रयासहरू भनिरहेछ। यो तपाईहरुले माथिको जस्तै सर्ट सर्ट गर्नुभयो भने हुन्छ। त्यस पछाडि थानाजाङमा छ। थानाजाङमा सुर्योसिक भनेको समापन र सुगाम भनेको भावनात्मक हैन, भावना। अब यति भएपछि आजको भिडियो यहीँसम्म। यहाँलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।